नमस्कार, म doctor Gyan Basnet, Chakravarti Hub Education Academy College of लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे बिए एलएलबी र 2 वर्षे एलएलएम कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। बदलिँदो मुलुकको राजनीतिक परिस्थितिमा केन्द्रित भएर आज हामी चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व जयेन्द्र कुमार राईसँग संवाद गर्दैछौँ। जयेन्द्र कुमार राईले मुलुकको निकास र विकासका लागि छुट्टै आफ्नो अवधारणा प्रस्तुत गर्दै आउनुभयो निरन्तर रूपमा र आज पर्यन्त पनि उहाँ मुलुकका लागि चिन्ता गरिराख्नु भएको छ। राजनीतिक परिवारमा जन्मेको हुर्किएको मान्छे राजनीतिको चिन्ता नहुने कुरो पनि भएन। आज म उहाँसँग विशेष गरेर फागुन 21 पछि सम्पन्न निर्वाचनमा जुन मत परिणाम प्राप्त भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत प्राप्त गर्यो र बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बनेदेखि केही न केही नयाँ गरिराख्नु भएको छ। अझ यसलाई अर्को शब्दमा भन्ने हो भने क्रमभङ्ग र छलाङ मारिराख्नु भएको छ। तर पछिल्लो समय आएर केही कुरामा विवादित बन्नुभएको छ। सुकुम्बासी बस्तीमा डोजर लाउँदा धेरथोर विवादमा पर्नुभयो, तर त्यो ठिक काम थियो, अलि हतार भयो कि भन्ने कुरो भयो। त्यसपछि पक्राउ गर्ने हकमा भटाभट पक्राउ गर्नुभयो, ऐन नियम कानुन नबनी पक्राउ गर्दा उनीहरू छुट्ने र सफाइ पाउने मौका पाए, त्यहाँ अलिकति विवादित बन्नुभयो। र अहिले सरकारको नीति तथा कार्यक्रम संसदबाट राष्ट्रपतिले पढिरहँदा स्वयं त्यो सरकारको प्रधानमन्त्री बालेन शाहले एक प्रकारले राजनीतिक संस्कार देखाउनु भएन। आफ्नै नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिरहँदा उहाँ चाहिँ अलिकति राजनीतिक संस्कार नदेखाएर उटपट्याङ शैली देखाउनु भयो भनेर आरोप लगाइराखेका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको जवाब दिनुपर्ने उहाँ सहभागी हुनु भएन भनिराखेका छन्। अर्थमन्त्रीले दिनुभयो त्यसको जवाब र अहिले संसदमा यो पेचिलो भनेर यो अगाडि आएको छ। प्रधान न्यायाधीश सिफारिसमा क्रमभङ्गता गर्नुभयो। सबै कुरा चाहिँ विवाद र नविवाद अथवा समर्थन र विरोध भइराखेको छ। यद्यपि 36 वर्षदेखि बर्बाद भएको फोहोर सफा गर्ने काममा बालेन शाहले बडो गम्भीरतापूर्वक र बडो चतुर्याइपूर्वक र बडो चलाखीपूर्वक काम गरिराख्नु भएको छ। कहाँनिर छ त त्रुटि, कहाँनिर छ त गलत? तर बालेन शाहले यति गरिरहँदा राज संस्था चाहिन्छ भन्ने राजावादीहरू चाहिँ बडो ढुक्क भएर खुट्टा पसारेर बसेका छन्, बालेनले राजा ल्याइदिन्छन् भनेर। त्यो सम्भावना छ कि छैन? होइन भने राजावादीहरू कहाँ चुपचाप छन् त? आज आन्दोलन पनि गर्दैनन्, सडकमा पनि देखिँदैनन्, विचार पनि थाहा छैन उनीहरूको चाहना के हो। बरु राजावादीहरू सामाजिक सञ्जालमा र सञ्चार माध्यममा बालेन शाहको प्रशंसा गरेर धूप दीप आरती गरेर बसिराखेका छन्। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा म जयेन्द्र कुमार राईसँग यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म जयेन्द्र कुमार राईलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, म जयेन्द्र कुमार राई। आज तपाईँ हामी धेरै समय पछाडि भेटघाट गर्ने मौका मिल्यो। म यो अस्तिको चुनाव पछाडि 21 गते चुनाव, 26 गते तराई गएको, म भर्खर आएँ।
एउटा अन्तर्वार्ता दिएर जानुभएको तपाईँ
हजुर, एउटा काम मेरो लामो काम भएर उतै बसेँ। यहाँ तपाईँसँग बेला बेलामा आइराख्ने, आफ्नो कुरा राखिराख्नु बानी परेको मान्छे लामो बसाइले मलाई आफूलाई पनि छटपटी भइरहेको थियो कि भइरहेको थियो काम, त्यस्तै भएर काम सकेर जान्छु भन्दा भन्दै ढिला भयो।
कति बेला बोलाउँ भन्ने भयो होला। अब चुनावपछिको यो जुन परिस्थिति पैदा भएको छ नि, तपाईँले चुनावपछि एक दुई दिनपछि तपाईँ काठमाडौँ बाहिर जानुभयो अनि सामाजिक सञ्जालमा देख्नुभयो, सञ्चार माध्यममा सबै गतिविधिहरू देख्नुभयो, जे भइराखेको छ चुनावपछि आजको मिति यहाँ र मैले संवाद गर्दासम्म त धेरै घटना परिघटना भए।
हजुर हजुर
बालेन शाह प्रधानमन्त्री बनेकै लगभग 46-47 दिन भइसक्यो।
भइसक्यो।
यो अवधिमा चाहिँ के पाउनुभयो? नयाँपन केही पाउनुभयो त्यस्तो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, तपाईँको यस्तो भयो, तपाईँको हामीले यो चुनाव बहिष्कार गरेको कुरा चाहिँ तपाईँको जुन 82 साल भदौ 23 र 24 गते घटनाले जेनजीहरूको जति बलिदानीबाट चाहिँ यो परिवर्तन भएको छ, अब यो परिवर्तनले पुरानाहरूलाई बढायो भनेर मैले त्यतिखेर भने हो। र 82 सालसम्म 82 सालभित्रै यी 36 वर्षीयहरूको सत्ता चाहिँ च्युत हुन्छ भनेर भने मान्छे तपाईँ जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले भनेको कुरा हो। पोहोरको सुरुकै 82 सालको सुरुकै समयमा बोलेको कुराहरू। त्यसले गर्दाखेरि त्यसमा त अब जुन घटना परिघटनाले यहाँसम्म ल्याएको कुरालाई तपाईँको जेनजी आन्दोलनदेखि नै मलाई पूर्ण विश्वास थियो कि अब नेपालमा नयाँ देश अगाडि नयाँ गतिले अब अगाडि बढ्छ, नयाँ सिराबाट। तपाईँको पुरानाहरू बाट सबै नेपाली जनता मात्रै होइन, विश्व नै आजित भएको अवस्था हो। विश्वले पनि पालेर राखे, 36 वर्षसम्म त विदेशीले नै पालेर राखेन हुन् यिनीहरूलाई। तपाईँको कति पाल्ने, तपाईँ 187वटा पार्टी खोलेर चाहिँ के अरे उहाँ दानको लागि चाहिँ भिक्षा माग्दै हिँड्नेले चाहिँ उनीहरू आजित भएर अहिले नयाँ सिराबाट नयाँ व्यक्ति नयाँ युवाहरूलाई चाहिँ अगाडि सार्ने कुरा अहिलेको पनि तपाईँको धेरैले भनिरहेका छन्, सत्य कुरा पनि त्यही हो। अहिलेको पनि पुरानोलाई फालेर नयाँलाई चाहिँ ल्याएका छन्, त्यो विदेशीले ल्याएको कुरा चाहिँ नकार्नु मिल्दैन। अहिले जे जे घटना परिघटना भइरहेको छ, तपाईँको जे संचार माध्यममा आइरहेको छ, यी सबै कुरा चाहिँ विदेशीबाटै परिचालित कुराहरू चाहिँ हुन्। तर के चाहिँ होइन भन्नुहुन्छ भनेदेखि युवाहरूले अहिले सत्तामा आएर जो जो परिचालित भएर आएका छन् ती आए पनि तपाईँको यिनीहरूबाट पनि चाहिँ विदेशीको अभिष्ट पुरा चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि युवाहरू 16 वर्षभन्दा माथिका युवा युवतीहरूले बालबच्चाहरूले नेपालमा नयाँ राज्य प्रणालीको अवधारणा मागे हो। यहाँ विदेशीका खेलसँगको कुरा तपाईँ 36 वर्षहरू अहिले चाहिँ जेनजीबाट लखटिए भने हामीले के भनेका थियौँ भनेदेखि जेनजीहरूको माग पुरा नभइकन यो चुनाव हुनुहुन्न। यो देशलाई बचाउने, यो देशलाई राख्ने, यो देशको जनताको मनोभावना, यो देशको जनताको आकाङ्क्षा, अभिलाषा, उद्देश्यहरू पुरा गर्नुपर्छ भने यो जेनजीहरूको माग पुरा नभइकन चाहिँ अहिले चुनाव गराउनु हुँदैन। बरु 2-4 महिना 1 वर्ष पछाडि चुनाव गराउनु केही फरक पर्दैन भनेर हामीले त्यसलाई चाहिँ चुनावलाई बहिष्कार गरे हो। चुनाव तपाईँको विदेशीका एजेन्टहरूले विदेशीको चाहिँ दबदबामा चुनाव गराउनै पर्ने। तपाईँको त्यतिखेर राजा ज्ञानेन्द्रले नि अब यो अहिले चुनाव नगराउँ, मिले सबैजना सहभागी भएर एउटा सर्वदलीय सहमति गराउँ भन्दाखेरि राजा फालिएको मान्छेलाई चाहिँ नि त अब बोलेको कुरा त यी गणतन्त्रको चाहिँ मतियारहरूले त सुन्ने कुरा भएन। आज त्यो उनीहरू पश्चातापमा छन्। यहाँ कतिपय कुराहरू पनि सुनिँदैछ, झन् कतिपय चाहिँ अब राजाको शरणमा गएका छन्, पुरानाहरू यो छन् ऊ छन् यस्तो छन् उस्तो छन्, अब राजा चाहिन्छ भने राजावादी के अरे राजावादीहरूको कुरा त यो मलाई साह्रै भन्नु मन लाग्दैन, कुरा गर्नु मन लाग्दैन। तर काङ्ग्रेस एमाले गणतन्त्रवादीहरू चाहिँ तपाईँको राजाको कुनै केही साथ लिने कि भन्नेतिर चाहिँ गएको अवस्थाहरू छन्। अब अहिलेको जुन तपाईँ चुनावको परिणाम जे आयो त्यो चाहिँ यो तपाईँको यो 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 कुरा चाहिँ नि सबै नेपालीलाई चकमा खुवाइदियो क्या परिणामले,
त्यसपछिको काम कामले कि परिणामले?
चुनावको परिणामले। अब त्यस पछाडि कामको विषयमा अब कुरा गरौँला। यो अवस्था आउँछ भनेर थाहा पायो भए यिनीहरू राजाको पक्षमा कुरामा लागेर यो चुनाव हुन दिनेवाला थिएन। यिनीहरू यसरी मतियार भएको थियो कि तपाईँको त अब काङ्ग्रेस भने हामी त राजालाई बम हान्ने पार्टी भन्ने, गणतन्त्र हामी 10 वर्ष चाहिँ द्वन्द्व जनयुद्ध गरेर चाहिँ सत्तामा आएको भन्ने, सत्ता हामीले ल्याएको भन्ने, गणतन्त्र भन्नेहरू यिनीहरूले राजा कुरा मान्ने कुरा त भएन। त्यसको परिणाम भोगे। किनभने देश र समयले र जनताको माग एकातिर छ, उनीहरू त्यो हिजोको चाहिँ जुन मतियार उनीहरूको चाहिँ राज्य सत्ताको चाहिँ जुन आडम्बरमा मातिएका थिए तिनीहरूले यस्तो अवस्था आउँछ भन्ने परिकल्पना पनि गरेका थिएन, भोग्नु पर्यो। अब चुनाव पछाडि तपाईँको जे परिणाम आयो रासोपाले पनि यत्रो सोचेका थिएन, नेपालीहरू प्रायः कसैले पनि सोचेका थिएन, तर आयो। अब आइसके पछाडिको अहिले चाहिँ जुन चुनावमा यस्तो पनि भयो, बालेन शाहलाई चाहिँ अगाडि प्रधानमन्त्रीको जुन भावी प्रधानमन्त्री बालेन शाह भनेर चाहिँ चुनावमा गए रासोपा, बालेनको चाहिँ एउटा तपाईँ नगरपालिकाको एउटा उसको चाहिँ जुन उसलाई विश्वास गर्नेहरूले एकचोटि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु त भनेर सबैले त्यो उ गरे त। र तपाईँ बालेन शाह नसारेको हो, अगाडि नसारेको भए पनि रासोपाले यत्रो तपाईँको बहुमत आउने अवस्था चाहिँ होइन आयो। अहिले त तपाईँको लगभग 2/3 नै भनौँ न, अब त्यति 2-4 सिटले तलमाथि कुरालाई 2/3 नै भन्दा पनि हुन्छ। तपाईँको अहिले जे आएको छ यो सरकारले जे गरिरहेछ मेरो लागि ठिक गरिरहेछ।
किन?
किन भन्नुहुन्छ भनेदेखि अब हिजोकोहरूको कुराहरू, हिजोकोहरूले त अत्याचार गरेका छन् 36 वर्षदेखि, के गर्नु बाँकी राख्यो भन्नुहोस् न। हिजोकोहरूले नदी नाला बेच्नेदेखि लिएर तपाईँको त तपाईँको 46 सालदेखि मैले पटक पटक भने लाउडा धमिजादेखि सुरु गरेर तपाईँको चाहिँ जेनजीसम्ममा आएर टुङ्ग्याएको अवस्थाहरू छन्। त्योभित्र कति छ तपाईँको चाहिँ त्यसको फेरेस्त पल्टाउँदाखेरि तपाईँको 24 घन्टा होइन 24 महिना लाग्छ। यिनीहरूले गरेको गतिविधिहरूलाई चाहिँ नि नेपाली जनताले सहनुपर्ने बाध्यता र सहेर बाँचेको अवस्थाको कुराहरू त्यति चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ कोलाहल चाहिँ के अरे काकाकुल बनाएका छन् राज्य सत्ताहरूले। त्यसले गर्दा यिनीहरूको यो अवस्था, यो अवसान गराउनु एकदम सही छ। यो अवस्था आउँछ भनेको पनि हो, आयो पनि। अबको पाटो भनेको अहिले सरकारले जे गरिरहेको छ दुई चारवटा कुराहरू गर्ने भनेको सही छ। कानुनसँग बाजिनेसँग सरकार हुँदैन। पुरानोहरूले पुरानोहरूको अनुकूलतामा अबको त बहुमतको सरकारले अब अहिलेको चाहिँ जेनेरेसन र अहिलेको चाहिँ तपाईँको जुन जनताले दिएको म्यान्डेटलाई शिरोधार्य गर्ने भने हिजोको कानुनसँग त्यहाँ तुलना गर्ने होइन। अब कानुन बनाउने हो, हिजोकोलाई चाहिँ सजाय दिने हो, गलत गर्नेलाई सजाय दिने, हिजोको भनेको सबैलाई सजाय दिने भन्ने होइन नि। जसले गलत गरेको छ देशको विरुद्धमा, देशको चाहिँ के अरे सार्वभौम सत्ताको विरुद्धमा, अस्तित्व, देशको अस्तित्व को विषयमा जसले चाहिँ तपाईँको चाहिँ अत्याचार गरेको छ तिनीहरूलाई सजाय दिनुपर्छ नि। तपाईँको अपराधीलाई अन्त्य नगरिकन, अपराधीलाई सजाय नदिकन तपाईँको नयाँ कुरा त आउँदैन। तपाईँको अनुशासनमा हिँडाउनलाई त पहिला त तपाईँको अपराधीहरूलाई त सजाय त दिनुपर्छ। त्यसलाई त तपाईँको राजनीतिक दाउपेच र त्यो के भन्छ आरोप प्रत्यारोप होइन, सजाय दिनुपर्छ। देशले अब चाहिँ तपाईँको नयाँ तरिकाबाट अब अगाडि जानुपर्ने अवस्था आएको छ। हिजोकोहरूले जे जे गल्ती गरेका छन् तिनीहरूलाई सबैलाई सजाय त दिनुपर्ने अहिलेको आवश्यकता छ, जरुर छ। किन भन्नुहुन्छ भनेदेखि तपाईँको पञ्चायतकाललाई चाहिँ तपाईँको गणतन्त्र र प्रजातन्त्रवादीहरूले तिनीहरूलाई चाहिँ तानाशाह व्यवस्था भनेर भनिरहेको अवस्थामा नेपाली जनता त्यतिखेर सुकुम्बासी भन्ने शब्द त्यतिखेर थिएन, गरिबी भन्ने थिए।
तर 70 वर्ष अगाडिदेखि नै सुकुम्बासीको समस्यासम्म
सुन्नु न, गरिबीको कुरा चाहिँ हो। तपाईँको जमिन विहीनहरू भएकाहरूलाई चाहिँ जमिन दिने चाहिँ तपाईँको चाहिँ त्यो अधिकार चाहिँ तपाईँको राजा महेन्द्रले चाहिँ सुरु गरेको अवस्था चाहिँ हो। तर सुकुम्बासी भनेर चाहिँ तपाईँको आयोगै गठन गरेर तपाईँको सुकुम जनतालाई सबैलाई सुकुम्बासी बनाएर जहाँ पाए त्यहाँ बस्न दिएर मापदण्ड मिचेर यो तपाईँको चाहिँ 31 सालको मापदण्ड पञ्चायतले गरेको भनेर चाहिँ सबैले चाहिँ के अरे यसलाई इन्कार गरे। सात सत्य सत्य नै हुन्छ। आज त तपाईँको प्रुफ हो, किन भनेदेखि मापदण्डभन्दा बाहिर गएर चाहिँ बस्न दिनु अनि ती सबै नेपाली जनतालाई चाहिँ सुकुम्बासी बनाउनु। सुकुम्बासी भन्ने कुरा त्यो राम्रो शब्द हो, राम्रो शब्द जस्तो लाग्छ तपाईँहरूलाई? भन्नुहोस् त। नेपाली जनता तपाईँको प्रत्येक नेपाली जनता मान्नुहोस् या नमान्नुहोस्, प्रत्येक नेपाली जनतासँग 4 रोपनी होला, 5 रोपनी होला, खाना नपुग्ला, पहाडमा 4-5 रोपनी भएकोलाई खाना पुग्दैन, तर जग्गा विहीनै चाहिँ नेपालीहरू छैन। तर के गराइयो त भन्दाखेरि उनीहरूलाई चाहिँ 46 साल पछाडिदेखि नै तपाईँको चाहिँ हामी जग्गाको चाहिँ दिन्छौँ, यो व्यवस्था मिलाउँछौँ भनेर तपाईँको चाहिँ गर्दै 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 36 वर्षसम्म चाहिँ यिनीहरूले चुनावमा त्यही चाहिँ के अरे नारा दिएर चुनावमा आउने, बहुमत दिनुहोस् हामी लाल पूर्जा बाँड्छौँ बाँड्छौँ भन्दै 36 वर्ष बाँचे। यिनीहरूले आफ्नो आफ्नो अनुकूलतामा चाहिँ यिनीहरूलाई राखे आफ्नो कार्यकर्ताहरूलाई। देखियो त अस्ति तपाईँको चाहिँ जे गर्नुपर्ने थियो त्यो कुरा त तपाईँको बलपूर्वक भन्ने मात्रै कुरा हो, तर बलपूर्वक गर्न जरुरी थियो। बाबुरामले पनि त्यहाँ तपाईँको त्यो बागमती किनारमा हटाउनु खोजेकै हो। तपाईँको सुकुम्बासी नै हो भने सुकुम्बासीलाई तपाईँको जमिन दिने कहाँ भने खेतीयोग्य ठाउँमा जमिन दिने, उनीहरूलाई खेती गरेर खाने वातावरण बनाइदिने र कति एउटा परिवारलाई कतिले पुग्छ तराईमा हो भने 10 कट्ठा 10 कट्ठा दिने। पहाडमा सम्भावना कति छ बस्न योग्य छ भने पहाडमा मेरो त उद्देश्य नै छ तपाईँको पहाडमा चाहिँ 35 रोपनीसम्म, तराईमा 15 कट्ठासम्म दिनुपर्छ भन्ने त मेरो उद्देश्य नै हो। म त त्यो लिएर हिँडेको त तपाईँको चाहिँ अब मैले यो उद्देश्य लिएर हिँडेको त म नै चाहिँ तपाईँको 54 सालदेखिको यो विषयमा लिएर हिँडेको मान्छे हो। जनतालाई घरबारविहीन बनाउनु पाइँदैन, तपाईँको चाहिँ जमिन चाहिन्छ। तर यहाँ के गरेर त सरकार अहिले त्यतिखेर 46 सालदेखि यताको सरकारमा आउनेहरू जो जो छन् तिनीहरूले मान्छेहरू तपाईँको काठमाडौँको जहाँ पनि चाहिँ तपाईँको सहरी क्षेत्रमा चाहिँ तपाईँको बाटो चाहिँ बाटो तपाईँको मापदण्ड, खोलाको मापदण्ड, तपाईँको मन्दिरको गुठीको जग्गाहरू भन्नुहोस् त, त्यो बलमिचेले जनता भोलि यो राज्य त जहिले पनि तपाईँको ढिलो चाँडो मात्रै हो, उसले आफ्नो ट्र्याकमा हिँड्नुपर्छ, हिँड्छ र हिँड्दाखेरि धेरै दुःख तपाईँको अहिले हिजो अन्याय गर्नेहरू दुःख त पाउँछन्।
तर आज हेर्नुहोस् त, सुकुम्बासीलाई उठाउने कुरा सरकारले ठिक गर्यो। सार्वजनिक जग्गा, सरकारी जग्गा हडपेर बसेका कतिले त घर तलाका तला घर पनि बनाएको देखियो, अरू ठाउँमा जग्गा जमिन जोडेर यहाँ सुकुम्बासी भएर भाडामा दिएको पनि देखियो।
देखियो।
ती सुकुम्बासीका नाममा हुकुमबासी देखिए। तर राज्यले जुन हतार गर्यो, अहिले होल्डिङ सेन्टरमा राखिएकाहरूको समस्या, उनीहरू एउटै कोठामा थुनेर बस्नु परेको समस्या आइरहेछ समाचार। यसरी हतार र पतार गरेर गर्नुभन्दा पछि सर्वोच्चको अन्तरिम आदेश पनि आयो नभत्काउनु भनेर, तैपनि डोजर चलिराखेको छ अहिलेसम्म पनि।
यस्तो हो तपाईँको होइन, सर्वोच्चले तपाईँको यता तपाईँको सरकारले के गर्दैछ त, व्यवस्थापन गर्नुपर्ने कुरा र तपाईँको फटाइहरूलाई त तपाईँको सजाय दिएर हटाउनु पऱ्यो नि त।
यो अलि मानवीय भएन भनेर विरोध भइरहेछ क्या।
तपाईँको नयाँ कुरा निकाल्नुपर्छ भने फटाहरूलाई जोगाएर त नयाँ कुरा त आउँदैन।
तर व्यवस्थापन गरेर गरिदिएको भए
व्यवस्थापन त्यही त, व्यवस्थापनको विषयमा चाहिँ तपाईँको के हो भनेदेखि यो भत्काएर यतिको आएको छ कुरा, सुन्नुहोस् है, यो नभत्काए भए यो कुरा आउनेवाला थिएन, यो गर्नै थियो, जरुरी छ।
भत्काउनु ठिक छ,
अझ तपाईँको चाहिँ
त्यो मानवीयता भएन। त्यहाँ बच्चा बच्चीको बेहाल, त्यो बुढाबुढीको बेहाल,
सुन्नुहोस् न, गुठीको जग्गा, तपाईँको मन्दिरको जग्गा, तपाईँको सार्वजनिक जग्गा, तपाईँको चाहिँ बाटोको खोला किनारको, त खोला किनारमा तपाईँको पोहोरको साल होइन, तपाईँ असारमा कि साउनमा
भदौ असोजमा
असोजमा चारजना मान्छे 4 घन्टा छानामाथि चाहिँ गुहार मागे, कोही कसैले सरकार थियो त्यतिखेर, राज्य थियो, त्यो ठाउँमा बस्नु हुँदैन भनेर चाहिँ पहिला 31 सालको मापदण्डलाई मानिदिएको भए ती मान्छेहरू अकालमा मर्थे, खै सरकार। अनि यिनीहरूले आज त्यो तपाईँको चाहिँ न्याय र कानुन र के अरे अधिकारको कुरा गऱ्यो भने त्यो मिल्छ? अहिले बालेन सरकारले गरेको कुरा, बालेनको सरकारले जुन काम गरेको छ सुकुम्बासी, यो सही गरेको छ। खोला किनार धोबी खोलाको नाम निशानै मेटिएको छ। बागमती नदी भनेर त इतिहास बोकेको नदीहरू चाहिँ नाम निशान मेटिएको छ। विष्णुमतीको त्यस्तै छ। तपाईँको चाहिँ उहाँ तपाईँको के अरे भक्तपुरको के अरे मनोहरा, त्योभन्दा उताको के अरे अर्को तपाईँको चाहिँ हनुमन्ते।
मनोहरा।
त हेर्नुहोस् त त्यो खोला किनारहरू चाहिँ तपाईँको कब्जा गरेको, गरिबले कब्जा गरेको छ नि त्यहाँ। गरिब त डेरा गरेर बस्ने हो। सुकुम्बासी जो जो भनेका छन् तिनीहरू त्योभित्र पनि डेरा गरेर बस्नेहरू हुन्। सुकुम्बासीले कब्जा गरेर बसेका छैन। पार्टीका कार्यकर्ताहरू भएका सुकुम्बासीहरूले भनेका छन्, त्यहाँ बस्नेहरूले भनेका छन् तपाईँको चाहिँ हामी त यहाँ चाहिँ के अरे बस्ने भने हामीलाई पार्टीसँग सरकार हुँदैन, आन्दोलन हुँदाखेरि गाडी लिएर आउँथे, खुवाउँथे, के अरे पैसा दिन्थे, हामी जान्थ्यौँ, आन्दोलन गर्थ्यौँ भनेर त साराको अगाडि आएको त्यो कुरा भनेको त।
तर किन सकेनन् त 36 वर्षसम्म उनीहरूले समाधान गर्न? कहिले काङ्ग्रेस आयो, कहिले एमाले आयो, हुँदा हुँदा 10 वर्ष बन्दुक बोकेको जनताको उत्पीडितको पार्टी भन्ने माओवादी पनि आयो, मजदुरको पार्टी भन्ने, यी कसैले पनि समाधान किन गरेनन्?
यिनीहरू सुन्नुहोस्, तपाईँलाई तपाईँकै मिडियाबाट मैले पटक पटक भनेको छु, यिनीहरूलाई 46 सालमै नेपाल असफल गराउने सम्झौता गराएर विदेशीको मिसन सफल गर्नको लागि यिनीहरू 46 सालदेखि प्रजातन्त्र गणतन्त्र भएर आएको भनेर मैले बारम्बार तपाईँहरूको मिडियामै भनेको छु। तपाईँको 46 सालमा प्रजातन्त्र आयो, 52 सालमा चाहिँ हतियार उठाइयो। प्रजातन्त्र शिशु प्रजातन्त्र आइरहेको छ, हतियार उठाउनु पर्ने जरुरी केही थियो भन्नुहोस् त? त्यो के थियो त भन्दाखेरि नेपाल जसरी हुन्छ असफल गराउनुपर्छ, नेपालका लोभी पापीहरूले यसरी नै प्रयोग गर्ने हो। यहाँसम्म आए। अहिले तपाईँको यो अहिलेको मैले तपाईँलाई अहिले मैले भन्नु खोजेको कुरा चाहिँ अहिलेको बहुमत सरकारले के गर्नु खोजिरहेको छ भन्दाखेरि सुधारका कुराहरू गर्नलाई तपाईँको हिजोको अन्याय अत्याचारहरूलाई चाहिँ निस्तेज नगरिकन, तिनीहरूलाई कानुनको दायरामा नल्याइकन, सजायको भागीदार नबनाइकन, तिनीहरूले आर्जेको श्री सम्पत्ति चाहिँ त्यो अवैध छ भने त्यसलाई राष्ट्रियकरण नगरिकन, यी तपाईँ देशको विरुद्धमा लागेका छन् भने यिनीहरूलाई इन्टरनेसनल सजाय दिन जरुरी छ भने त्यहाँसम्म नलैकन र सजाय दिनुपर्नेहरू छन् भने तिनीहरूलाई सजाय नदिइकन अब देशको मुहार फेर्नेवाला छैन जो आए पनि।
तर बालेनले जे गर्न खोजिरहेछन् नि, ल ठिक छ, जनताले 36 वर्षदेखिको दलहरूको यो भद्रगोल, दलहरूको यो देश लुट्ने प्रक्रियाबाट असन्तुष्ट जनताले बडो गजब मानिरहेछन्। तर त्यही सुकुम्बासी बस्ती भट्कन उनीहरू अगाडि बढ्दा अदालतले रोक भनेर आदेश दिन्छ। विद्यार्थी सङ्गठन खारेज गरे बालेन सरकारले भन्छन्, तर अदालतले चाहिँ खारेज नगर भनेर अल्पकालीन आदेश दिन्छ।
अनि कर्मचारी ट्रेड युनियन खारेज गर भनेर बालेन सरकारले भन्छन्, अदालतले खारेज नगर भनेर दिन्छ। भनेपछि काम गर्दै हिँड्दैछु पाइला मेट्दैछ भने जस्तो उनी गर्दैछन्, अदालतले रोक्दैछ।
यस्तो हो तपाईँको, होइन यहाँ सुन्नु न,
अनि कानुन नियम ऐन संविधान मिचेर गरे काम स्थायित्व हुन्छ?
यो तपाईँको त्यो हिजोको संविधान, त्यो अपराधीहरूले बनाएको संविधान एक बाध्य
तर त्यही अपराधीले बनाएको संविधानबाट उहाँ चुनाव जितेर आएको हो नि त, त्यही अपराधीले बनाएको संविधानमा टेकेर आएको हो नि त, त्यही अपराधीले बनाएको संविधानलाई उहाँले संविधान बेस्ट भने हो, सङ्घीयता बेस्ट भने हो, अनि चुनावमा भोट माग्न गएको हो नि त।
हो। सुन्नु न, अब सुन्नु न, सुन्नु न, सुन्नु न, विश्वकै सबैभन्दा उत्कृष्ट संविधान, राजतन्त्र राजा सहितको प्रजातन्त्र विश्वको उत्कृष्ट संविधान भनेर आएकै भित्र आएको गणतन्त्र हो नि त। यसरी बुझ्नुहोस् न, त्यही संविधानमा टेकेर 10 वर्ष जनयुद्ध, उनीहरूको भाषामा जनयुद्ध गरेर गणतन्त्र ल्याएको हो कि। तपाईँको हिजोकोहरूको त तपाईँको चाहिँ हिजो तपाईँको विश्वकै उत्कृष्ट संविधान नेपालको राजा पनि अट्ने, प्रजातन्त्र पनि अट्ने, दल खोल्न पाउनु पनि व्यवस्था, मानवाधिकारको पनि व्यवस्था, यी सारा कुराको व्यवस्था हुँदाहुँदै तपाईँको त्यहाँ हतियार उठाउनु पर्ने जरुरी थियो त? थिएन नि। तर किन उठाइयो त भन्दाखेरि यी विदेशीकै गोठालो थिए, हली गोठालोहरू, उनीहरूले त्यो नउठाएदेखि तपाईँको यिनीहरूलाई दाना पानी त दिने छैन, राज्यले त दिनु पनि सक्दैन। अनि जो जो लोभी पापीहरू भए ती चाहिँ विदेशीले चाहिँ प्रयोग गरेर तपाईँको चाहिँ नि देशमा द्वन्द्व चर्काएर, आतङ्क मच्याएर, देश लुटेर, बैङ्क लुटेर, बैङ्क लुट्नेहरू, जनता मार्नेहरू आजको तिनीहरूको आलिसानी हेर्नुहोस् त अवस्था। हामीले त तपाईँको सधैँ भनिरहेको छौँ यिनीहरूले पैसा लुकाएको छ, पैसा लुकाएको थियो कि थिएन भन्ने कुरा जेनजी आन्दोलनबाट देखिएको कुरा प्रमाणित छ नि त। त्यसलाई एआई भन्न भ्याए। अनि यस्ता अपराधीहरूले बनाएको कानुन तपाईँको अझ पनि तपाईँको कानुनहरू परिमार्जन गरेन र तपाईँको ठोस नीति लिएर चाहिँ अगाडि बढ्न सकेन भने अझ पनि त्यो तपाईँको कानुनको अपव्याख्या गरेर त देशकै विरुद्धमा लाग्नेहरू लाग्छन्।
होइन, न्यायपालिका र कार्यपालिकाको बिचमा यो कन्फ्लिक्ट र यो द्वन्द्व भयो भने, न्यायपालिका र कार्यपालिकाको बिचमा द्वन्द्व भयो भने मुलुक अगाडि बढ्न सक्छ त? देश त संविधान अनुसार चल्ने होला नि।
देश तपाईँको संविधान अनुसार चल्ने हो भने संविधान अनुसार हिजोकोहरू किन जेनजी मार्ने भन्ने संविधानले लेखाएको छ र? लेखाएको छ भन्नु न। दुई तिहाई बहुमत काङ्ग्रेस र एमालेको बहुमतको सरकारले चाहिँ जेनजी मार्नुपर्ने बालबालिकालाई मार्ने अधिकार छ? कुन संविधानको कुन धारा बमोजिम गरे त? सुन्नु न, यिनीहरूले तपाईँ काङ्ग्रेस र एमालेको ज्यादतीले गर्दाखेरि माओवादी जङ्गल पसे, तपाईँको अर्कोले खेल्ने मौका पाए।
त्यसो त
यिनीहरूको ज्यादतीले गर्दाखेरि जेनजी आन्दोलन आउनु बाध्य भयो। जेनजीको उत्थानबाट
आज पनि ज्यादती तपाईँको धरपकडका नाममा निजी क्षेत्रलाई त्रसित हुने गरी मान्छेहरू दिनानुदिन पक्राउ पर्दाखेरि निजी क्षेत्र एकदमै त्राइमाम अवस्थामा छ। कति बेला को पक्राउ पर्ने हो थाहा छैन, काहीँ कसैले उजुरी गरिदिएपछि पक्राउ पर्छ। निजी क्षेत्र सरकारले रोजगार दिन सकेका छैन, निजी क्षेत्रले कैयौँ रोजगारी मान्छेले दिइरहेछ। वर्षेनी 5 लाख युवा श्रम बजारमा आउँछन्, श्रम बजारमा आउनेलाई सरकारले कति नै रोजगारी दिन्छ र निजी क्षेत्रले धेरै कुरा धानिरहेछ। निजी क्षेत्र त्राइमाम छ, व्यापार गर्न सक्ने अवस्थामा छैन, आफ्नो दैनिक जीवनयापन गर्न निजी क्षेत्रका मान्छेहरूलाई धेरै गाह्रो भइसक्यो। आज हामी निजी क्षेत्रको समाचार हेरिरहेको थियौँ, को कति बेला कहाँ पक्राउ पर्ने हो थाहा छैन, रोजगारीका कुरा तहस नहस, अर्थतन्त्र तहस नहस, यसरी मान्छे धरपकड गरेर पक्राउ गरेर जेल हालेर मात्रै देश बन्छ।
यस्तो हो, तपाईँको निजी क्षेत्रले देश र जनतालाई कति न्याय र तपाईँको अवसर दिएको छ त्यहाँ हेर्नुपर्छ। तपाईँको हामी पनि निजी क्षेत्रको व्यवसाय गर्ने मान्छे हौँ, तपाईँ र मलाई के खतरा छ त? छैन नि। हामीले त के अरे फटाइ गरेका छौँ नि, छैनौँ नि। हामीले फटाइ गरेका छौँ त? छैनौँ, हामीलाई डर छैन। तर जसले फटाइ गरेका छन् तिनीहरूलाई त सजाय त दिनैपर्छ त। तपाईँ सधैँ त त्यो तपाईँ निजी क्षेत्र भन्दैमा तपाईँको हिजो चाहिँ 22-24वटा चाहिँ के अरे पुरानो उद्योगहरू खोलेर तपाईँको यिनीहरूले त अझ के भन्दै थियो भने युवाहरू विदेश पठाएर विदेशको चाहिँ के अरे उनीहरूको त्यहाँबाट चाहिँ आएको रेमिटेन्सले देश बनाउँछु भन्नेहरू यिनीहरू अहिले युवाहरू कहाँ छन्, रेमिटेन्स कता गयो?
अहिले युवालाई सुन्नु है, अहिले युवालाई विदेश जानलाई सबैभन्दा प्रेरित सरकारले गरिरहेछ।
अनि सुन्नु न,
सुन्नु कसरी भने हामीलाई के लागेको थियो भने यो सरकार बनेपछि एयरपोर्टको त्यो जुन कोलाहल थियो, एयरपोर्टको जुन चित्कार थियो, एयरपोर्टको जुन रुवाबासी थियो कम हुन्छ होला भनेको त्यो घट्या छैन।
म भन्छु, सुन्नु सुन्नु
र के भइरहेछ भने सरकारले सुशासनको काम गरेको छु भन्यो, सुशासन के गर्यो, बनाएको 24 घन्टाभित्र पासपोर्ट पाउने भनेर बनाइदियो। मान्छे पासपोर्ट बनाएको छ 24 घन्टा सुन्नु है पासपोर्ट, अनि एनओसी नो अब्जेक्सन चाहिँ सरकारले एकदमै द्रुत गतिमा पाउने भनेर भनिदियो।
सुन्नु
त्यो एनओसी ल्याएको छ, पासपोर्ट बनाएको छ। अनि के गराइदियो सरकारले भने धेरै अरू देशहरू, इजरायल जहाँ युद्धको खतरा छ त्यो इजरायलमा समेत श्रमका लागि जानलाई बाटो खोलिदियो सरकारले। भने सरकारले तिमीहरू छिटो जाऊ, पासपोर्ट पनि छिटो बनाऊ, एनओसी पनि छिटो हुन्छ, तिमीहरूको रोजगारी पनि हामीले गर्दैछौँ भनेर लखेटिरहेछ त।
तपाईँको होइन, मैले होइन, मैले अघि नै उत्थानमै मैले के भनेको छु भने, सुरुमै मैले के भनेको छु भन्दाखेरि हिजोको अपराधीहरूलाई सिद्ध्याएर नयाँ अपराधीहरूको सुरुवात गराएको छ भनेर मैले त्यही भनेको कुराहरू सुरुमै भनेको छु।
यो सरकारले त रोक्छ होला जस्तो लाग्थ्यो।
अब यो चाहिँ सबै कुरा यो चाहिँ दुधले नुहाएको हो है भन्ने कुरा मेरो मान्यता होइन। तपाईँ के हो र निजी क्षेत्रको कुरा अघि गर्दै हुनुहुन्थ्यो, निजी क्षेत्रले तपाईँको देशमा कर तिरेको छैन, देशलाई त्यो कर तिर्नु पऱ्यो निजी क्षेत्रमा। निजी क्षेत्रले चाहिँ त्यो भवनहरू बनाएको देख्नु भएको छ नि, त्यो मापदण्डमा भन्दा बाहिर गएर तपाईँको काठमाडौँ उपत्यकामा हिजोको चाहिँ मापदण्डलाई मान्नुहुन्छ भने, हिजोको विज्ञ समूहको कुरालाई मान्नुहुन्छ भने काठमाडौँ उपत्यकामा 3-5 तलेभन्दा माथि बनाउनु पाइँदैन भन्ने भनाइ छ। यहाँ किनभने यो त भित्र त तपाईँको जमिन त तपाईँको हावा र चाहिँ ग्यास भरिएको छ होइन, योभन्दा माथिको घर बनाउनु पाइँदैन भनेको छ। अहिले 35 तलाभन्दा माथि बनाएका छन्, खोला किनारमा बनाएका छन्। निजी क्षेत्र भनेर कानुनलाई चाहिँ फालेर तपाईँ एयरपोर्टतिरको घर हेर्नुहोस्, तपाईँको दरबार मार्गतिरको घरहरू हेर्नुहोस्, निजी क्षेत्रलाई कानुनभन्दा माथि चढ्न पाउने अधिकार छैन। तपाईँको यो अवस्था तपाईँको यिनै अपराधीहरूले 36 वर्षीय अपराधीहरूले ल्याएका हुन्। तपाईँको राज्यको चाहिँ उद्योग धन्दा कल कारखाना, ट्रेडिङ युनियन, विद्यार्थी युनियन भनेर चाहिँ तपाईँको त्यो के अरे श्रम के अरे अर्को के भन्छ मजदुर युनियन भनेर चाहिँ तपाईँको त्यहाँका चाहिँ काम गर्नेहरूलाई सबै चाहिँ युनियनमा चाहिँ आन्दोलन गर्न लगाएर विभिन्न सुविधा भएर पनि नभएर त्यसले पनि नपुगेर राज्यको चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ बन्द गराउने, अनि तिनीहरूकै आफ्नो कार्यकर्तालाई चाहिँ तपाईँको राज्यको सारा श्री सम्पत्ति चाहिँ जहाँ पनि जे गर्न पनि दिने, बैङ्कले चाहिँ त्यतिकै लगानी गर्ने, त तपाईँको शक्तिको आडमा जे गर्न पनि दिएकाहरू यी तपाईँको जो तपाईँको चाहिँ निजी क्षेत्रका अथवा तपाईँको चाहिँ व्यावसायिक भन्नुभएको छ नि, यी कोही पनि देश र जनताको निम्ति तपाईँको यो लगानी गरेर चाहिँ निजी क्षेत्रका चाहिँ व्यवसायहरू लागेका छन्। तपाईँको निजी क्षेत्र कुन कुनमा हेर्नुहुन्छ, निजी क्षेत्रको ज्यादती तपाईँको चाहिँ हस्पिटल प्राइभेट खोलेर हस्पिटलले नेपाली जनतालाई कति तपाईँको लुटिरहेको छ।
स्कुल।
स्कुल हेर्नुहोस्, बोर्डिङ स्कुल खोलेर, तपाईँको कलेज हेर्नुहोस्, निजी क्षेत्रले पाइन्छ, तर निजी क्षेत्रले के गर्नुपर्छ त भन्दाखेरि राज्य र जनतालाई सेवा पो गर्नुपर्छ, त्यहाँबाट बेनिफिट कति लिने त?
तर सरकारले गर्यो त भर्ना गर्दाखेरि यति यो शीर्षकमा फी नउठाउनु, एकचोटि भर्ना भएकोलाई नगर्नु भने त मान्दै मान्दैनन् कोहीले पनि।
त्यो मानेन।
झन् बढी फी उठाइरहेछ, अनि कहाँनिर गर्यो त सरकारले?
त्यो कुरो मैले अस्ति मैले त्यो
म आफै हो भुक्तभोगी,
सुन्नु, निजामती के अरे निजी क्षेत्रको स्कुलकै चाहिँ के अरे प्रिन्सिपलकै कुरा मैले पनि हेरेको थिएँ, मिडियामा आएको थियो।
मै भुक्तभोगी छु क्या, झन् बढी फी लगाइरहेछ।
उसले तपाईँ पत्रकारले गएर सोध्छ तपाईँको त फी नलिने चाहिँ ट्युसन के अरे नलिने भनेर भर्ना फी नलिने भनेर भनेको छ, तपाईँले त पैसा लिइराख्नु भएको छैन, कहाँ ल्याएको छैन हजुर, कहाँ लिनु हामीले, हामी चाहिँ यो चाहिँ विषयमा पढाउँछौँ अनि के अरे अभिभावकहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो भनेर चाहिँ भनिरहेको छ।
सहयोग अनि
उतापट्टि चाहिँ तपाईँको अभिभावकहरू आएर कोही 18,000 तिर्ने, कोही 15,000 तिर्ने पैसा लिएर बसिरहेको छ। अनि त्यो कुराहरू आइरहेको थियो कि तपाईँको यो निजी क्षेत्र भनेर नि तपाईँको विद्यार्थी होस्, कर्मचारी होस्, तपाईँको जुनसुकै पनि युनियनहरू खारेज गर्नैपर्छ। तपाईँको युनियन राखे पनि तपाईँको स्वतन्त्र, सुन स्वतन्त्र युनियन, सुन न, स्वतन्त्र युनियन त बसोस् नि त, स्वतन्त्र युनियन राखौँ न,
पेसागत हक हितको सुरक्षाको लागि हो नि त। स्वतन्त्र युनियनको त सरकारले आवाजै सुन्दैन त।
होइन त्यसरी हुँदैन। स्वतन्त्र युनियन राख्ने, राज्यले सम्पूर्ण त्यसको त व्यवस्थापन गर्यो, तर पार्टीका जुन पार्टीबाट खोलेको छ नि त्यो त खारेजै हुनुपर्छ।
यो त आइएलओ होइन, विश्वव्यापी होइन, विश्वव्यापी कुरा नै होला, आइएलओका पनि कुरा होलान्, यसरी सङ्घ सङ्गठन खोल्न पाउने। यो उत्तर कोरिया चाहिँ किमको देश पनि होइन, चिनको सीको देश पनि होइन, पुटिनको देश पनि होइन। यहाँ त लोकतन्त्र छ नि त, यहाँ त प्रजातन्त्र छ, गणतन्त्र छ, संविधानले ग्यारेन्टी गरेको छ। अनि यस्ता कुराहरूमा मुख बन्देज गराएर जनताले सहन्छ त?
जनताले त खुसी मानेका छन् अहिले, सुन्नु न, म भनिहाल्छु, केही जनता खुसी छन्।
त्यो केही जनताले खुसी मानेको छ।
हिजो खाइपाई आएका सबै चाहिँ के अरे उनीहरूको चाहिँ के अरे त्यो साफ गरिदिएपछि त्यो बिस्कुन तपाईँको राजनीतिक बिस्कुन सुकाएको थिए, हावाले उडाएर चाहिँ तपाईँको त्यो बिस्कुन मात्रै होइन, तपाईँको चाहिँ त्यो मान्द्रो नै उडाएर लगिदिएपछि यिनीहरूको टोक्री साफ भइसकेपछि यिनीहरू अत्तालिएकाहरू हुन्। गर्ने भनेको तपाईँको यी हिजोको फटाइहरूलाई सजाय नदिकन नयाँको सुरुवात हुँदैन।
अब हाम्रा प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउनु भएको होइन, जनताले, झापाली जनताले, झापा 5 का जनताले अमूल्य मत दिए। उहाँ लामो अन्तराल, केपी ओली र उहाँको बिचमा लामो अन्तराल छ, त्यो अन्तराल पार गरेर आउनुभयो उहाँले। उहाँ चुनाव जितेपछि झापा 5 का जनतालाई धन्यवाद दिन पनि जानु भएन भनेर आलोचना भइरहेछ, जानुभएको छैन, बोल्नुहुन्न भन्ने आरोप छ उहाँमाथि। अनि यो सरकारको नेतृत्व गर्नुभएको छ, सरकारको नीति तथा कार्यक्रम आयो, उहाँकै सरकारको कार्यक्रम हो। त्योभन्दा महत्त्वपूर्ण र त्योभन्दा माथिको काम अर्को प्रधानमन्त्रीको हुँदैन, किनभने उहाँले गर्ने नै त्यही हो।
ठिक छ,
रामचन्द्र पौडेल व्यक्तिगत रूपमा उहाँलाई मन पर्दैन होला, रामचन्द्र पौडेल उमेरले बुढा छन् होला, उहाँ युवा हुनुहुन्छ, उहाँलाई बोर लाग्यो होला पढे, तर सरकार त उहाँको हो नि, नीति तथा कार्यक्रम त उहाँको हो नि, वाचन भएको। एउटा देशको प्रधानमन्त्रीले, राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम वाचन गरिरहँदा जुन हरकत र जुन अस्वाभाविक गतिविधि देखाउनु भयो, विश्वव्यापी रूपमा के मेसेज जान्छ एक नम्बर। अर्को, यही संसदबाट उहाँ निर्वाचित भएर आउने, उहाँ त संसदप्रति उत्तरदायी हो। एउटा सुन्नु है, एउटा मन्त्री संसदप्रति उत्तरदायी हुन्न, किनभने मन्त्री प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ।
यसो गरौँ न,
संविधानमा पनि त्यही छ। उहाँलाई त्यही संसदले बनायो, संसदले बनाएपछि उहाँले संसदले उठाएका प्रश्नहरूको त्यो जवाब दिनुपर्छ। तर मन्त्रीले दिए भने के हुन्छ भने त्यो प्रधानमन्त्रीले दिएको हुन्छ, किनभने संसदले मन्त्री चिन्दैन, मन्त्री त प्रधानमन्त्रीले बनायो नि।
सुन्नु न, यसलाई अहिले यति मात्रै गरौँ न, अहिले होइन सुन्नु होइन, अहिले यति मात्रै गरौँ न।
अनि उहाँको यो स्वभावलाई, यो हरकतले
तपाईँको अब हिजोकाहरूसँग डिबेट गरेर काम छैन। हिजो के भनेका छन् त भने त्यो कुरा बालेनले पनि सुनेका होलान्। हिजोकोहरूले धेरै कुरा गरे काम गरेन भनेर भने, अब कुरा गर्नेहरू हिजो कुरा गरे काम गरेन, अब यी नबोली काम गर्नु खोजिरहेका छन्। अब कति दिन बोल्दैन नदिउँ नि त, के अरे नबोली गरोस् नि त केही समय, नबोल्दा के फरक पर्छ? अब के उत्तर दिने हिजोकोहरूलाई, के उत्तर दिने? जसले 36 वर्षमा देश तहस नहस बनाएको छ त्यसलाई उत्तर के दिनु जरुरी केही छ भन्नुहोस् न। प्रधानमन्त्री अहिले प्रधानमन्त्रीले हिजोकोहरूले मागेका कुरा, प्रश्नको कुरा, विकासका कुरा माग्यो भनेदेखि दिनु जरुरी छ भने एक महिनामा चाहिँ एक महिना भर्खर हुँदैछ सरकार गठन गरेको होइन। अब तिनीहरूले परिणाम खोजिरहेको छ। 36 वर्षमा देश सिद्ध्याउनेहरूले अहिले उनीहरूले अनुशासन सिकाउने, तपाईँको नियम नीति कानुनको कुराहरू पाठ सिकाउने, तपाईँको चाहिँ त्यो उनीहरूको त त्यो प्रश्न गराए त अहिले त गाई जात्रा छ, सुन्नु जरुरी छैन। ठिकै हो त्यो, एक हदले म ठिकै भनिदिन्छु, किनभने तिनीहरूले 36 वर्ष तहस नहस गराएको छ।
नमस्कार, म doctor Gyan Basnet, Chakravarti Hubby Education Academy College of लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे BA LLB र 2 वर्षे LLM कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।
अब उनीहरूले अनुशासन चाहियो अरे, उनीहरूलाई विधि चाहियो अरे, प्रणाली चाहियो अरे, हिजो जे जसो गरेको थियो त्यो हिजो जसो गरेर त्यसै गर्ने भने के हिजो देशै मात्रै लुटिरहेको थियो, जनतालाई दुःखै मात्रै दिइरहेको थियो, त्यही बाटो पक्रिने त अहिले सरकारले।
होइन, उनीहरूले गरेको पनि नगर्नु भने हो, तर उहाँलाई त जनताले निर्वाचित गरेर पठाएको हो नि त, उहाँलाई त संसदले प्रधानमन्त्री बनाएको हो नि त।
ठिक छ, त सुन्नु, यति गरौँ न,
182 जनामा 181 जना राजसभाको सांसदको के काम?
सुन्नु न,
जो कुरा उनीहरूले निर्वाचित गरेर बालेन शाह आफै प्रधानमन्त्री भए त होइन नि, उनीहरूको मतले, उनीहरूको सहयोगले, उनीहरूले गरेको काम अनुसार नेपालको संविधान अनुसार उहाँ प्रधानमन्त्री भयो।
यति पनि गरिदिउँ न, त्यसलाई त्यो कुरालाई यति पनि गरिदिउँ। तपाईँको त्यो बोलेन गरेन भन्नेदेखि ऊ असफल भएर जान्छ, अरू किन चिन्ता हुने त, चिन्तित हुने त?
तर जवाब त यो त परम्परा हो नि जवाब दिने।
परम्पराले त देश सिद्ध्यायो बाबा, 36 वर्षमा देश सिद्ध्यायो।
तर होइन, उहाँले जवाब दिएर त देश सिद्धिँदैन नि त। उहाँले सांसदहरूले उठाएका प्रश्नको जवाब दिएर देश सिद्धिन्छ र भ्रष्टाचार गरेर पो देश सिद्धिन्छ त
तपाईँको सुन्नु न, अब यो हिजोकाहरूको प्रश्नको उत्तर के दिने भन्नुहोस् त? उनीहरूले गलत गलत उनीहरूले आफ्नो अनुकूलताको प्रश्न गरिरहेको छ, जसले 36 वर्षमा उनीहरूकै कारणले अहिले सुन्नु, यहाँ सुन्नु न, बालेन आएको त हिजोको 36 वर्षको गलत कारणले आएको हो नि त, बालेन त तपाईँको आफै आएको हो त।
होइन। यो माने जस्तो त्योभन्दा
अनि उनीहरूले त्यही मान्छेलाई चाहिँ प्रश्न गर्यो भने उसले दिनु जरुरी छ त भन्नुहोस् न।
अगाडि 30 वर्षको पञ्चायत पनि चलेको थियो, सुन्नु है, 30 वर्षको पञ्चायत चलेको थियो, 30 वर्षको पञ्चायत निर्दलीय थियो, दलविहीन थियो। 30 वर्षको पञ्चायतमा एकजना प्रधानमन्त्री भन्नुहोस् कि त्यो राष्ट्रिय पञ्चायतमा कसैले उठाएको जवाफ नदिएको प्रधानमन्त्री कोही छैन है, सबैले जवाब दिएर आएको। 30 वर्षको पञ्चायत ढलेपछि 46को परिवर्तन भयो। 30 वर्षको पञ्चायतमा बसेका मान्छेहरू प्रधानमन्त्री भएका छन् 46को परिवर्तनपछि, सांसद भएका छन्, उनीहरूले उठाएको प्रश्न 46को परिवर्तनपछि आएका प्रधानमन्त्रीहरूले दिएका छन्। हिजोकोले पञ्चायतले देश बर्बाद पारेको थियो, हामी उत्तर दिन्नौँ भनेर भनेनन्।
जवाबदेही हुनुपर्छ। पदमा बसेपछि बालेन शाह व्यक्ति होइन, यो देशको प्रधानमन्त्री हो। विश्वले हेरे हुन्छ, विश्वको यो जुन व्यवस्था हाम्रोमा छ त्यस्तो व्यवस्था भएको ठाउँको मुलुकमा यस्तो सिस्टममा चल्या हुन्छ प्रधानमन्त्री। हरेक देशको प्रधानमन्त्री बोल्छ। अमेरिका आज विश्वको सुपर पावर छ,
तपाईँ सुन्नु न, सब त्यत्रो महिना चाहिँ तपाईँको चुनावको 1.5-2 महिनाको चाहिँ समयमा उसले 27 मिनट कति बोलेको कथा छ।
त्यो त उहाँले जे गरे पनि गर्नुभयो।
27 मिनट बोल्दैखेरि चाहिँ बहुमत उसले ल्याए। अब अहिलेको विषयमा अब सबैले बोलिदिनु पर्ने तपाईँको बोल्ने, सुन्नु न, एउटा कुरा के गर्ने भनेदेखि हामीले परम्परागत कुरोलाई मात्रै नजाउँ, हामीले नयाँ कुराको आशा गरौँ। तपाईँको म सुन्नु न,
होइन, नयाँ कुरा भन्दैमा हिजोकाले लुगा लाथे, हामी लुगा लाउनु नाग्नै हिँड्छौँ भन्न त पाइएन नि।
म स्वतन्त्र मान्छे, म 54 सालदेखि प्रत्यक्ष पुरै म स्वतन्त्र भएर म कुनै पनि पार्टीमा छैन। म त्यसरी स्वतन्त्र तपाईँको चाहिँ सबैको चाहिँ अध्ययन गरेर सबैको विरोध गरेर तपाईँको सपोर्ट गर्ने ठाउँ कायम थिएन। अहिले भोलिको परिणामले देखाउने एउटा पाटो होला, भोलि यिनीहरू पनि असफल हुने कुरा निश्चित छ, त्यो भोलिले देखाउने कुरा भयो। यिनीहरू पनि भोलि तपाईँ तिनवटा कुरा, म त तपाईँको राजसभा तिन टुक्रा हुन्छ भनेर अहिले नै तपाईँको मिडियाबाट भनिदिन्छु, यिनीहरू असफल हुन्छन्।
कसरी तीन टुक्रा हुन्छ? किन हुन्छ तीन टुक्रा? अहिले बालेन शाह दाउँदा त राजसभाका सभापति रवि लामिछानेदेखि सबै मान्छेहरू नतमस्तक भएर बालेनले जे गरिरहेछन् त्यो मानेर हिँडिरहेछन् त।
तपाईँको चाहिँ नि यी अझ अल्लारे केटाकेटीहरू छन्, सरकारमा छन्। हामीले यो भन्नु बाध्यता छौँ कि तपाईँको राजनीतिक तपाईँको चिन्तनबाट आएका उदाएका मान्छे र राजनीतिक विचारबाट पलाएको पार्टी यो रासोपा पार्टी पनि होइन, विचार र सिद्धान्त छैन। एउटा आँधीले उडाएर ल्याएर यहाँसम्म ल्याइदिएको छ। जे होस् हिजोकोहरूलाई फाल्न सफल भएको छ, त्यसमा चाहिँ हामीले गर्व गर्ने ठाउँ हो। अब यिनीहरूले कति राम्रो गर्छन् कति नराम्रो गर्छन्, राम्रो गरे खाओस् न 20-50 वर्ष जसले खायो हुन्छ, देश बन्नु पर्यो, देश सुरक्षित हुनु पर्यो, देशको अस्तित्व जोगिनु पर्यो। तपाईँको नेपाल भन्ने देशलाई कसैले छुन सक्नु भएन, कसैले पनि तपाईँको आँखा लाउने बाटो नहोस्। यिनीहरूले 50 वर्ष खाओस् न, के आपत्ति हो त? हाम्रो त दुश्मनी होइन नि। जसले राम्रो काम गर्छ त्यसले देश चलाउने हो। यिनीहरूले गलत गर्यो भने यिनीहरू पनि लहटिन्छन्। तपाईँको 36 वर्ष लहट्नेहरूले यिनीहरूलाई त तपाईँ 36 महिना मैले पहिला पनि भनेको छु, 36 महिना पनि यिनीहरू रहन सक्दैन नि। त्यो त भोलिको उनीहरूको परिणामले बताउने कुरा त छोडिदिउँ न। अहिले के के गर्छ तपाईँको चाहिँ के अरे उनीहरूको आफ्नो गलतले त आफै सजाय भोग्नुपर्ने हो नि त।
तर देशको राष्ट्रपतिले यही सरकारको नीति तथा कार्यक्रम अरूको होइन नि, तपाईँको होइन, मेरो होइन, अर्को विपक्षको होइन, आफ्नै बालेन शाहकै सरकारको नीति तथा कार्यक्रम पढिरहँदा उहाँले गरेको गतिविधि तपाईँलाई मन पर्यो?
तपाईँको यस्तो क्या, मैले भन्नु खोजेँ अघि पनि मैले भने काम मन पर्ने नमन पर्ने भन्ने कुरा होइन क्या। तपाईँको अहिलेको परिस्थितिले जे जन्मायो नि, तपाईँको बालेन शाहलाई तपाईँको नगरपालिका हुँदाखेरि पनि त्यतिखेर पनि मान्छेले भेट्न पाउँथेन भनेर भन्थे, बोल्दैन थिए। तपाईँको अहिले पनि बोलेको छैनन्। अब उसले त्यो कुरो धेरै जनताले बुझ्दा बुझ्दै पनि उसैले रोजेर चाहिँ तपाईँको बहुमतले उसैले चाहिँ उयो है भोलिको प्रधानमन्त्री हुँदाखेरि सारा मान्छेले चाहिँ घन्टी घन्टी भनेर घन्टीमा भोट हाले। अब तपाईँको अहिले आएर चाहिँ तपाईँको चाहिँ असन्तुष्टि जाहेर गर्न पाइयो, तर अब उसले गरेको कुरा चाहिँ तपाईँको अब तपाईँको सबै कुरा उल्टाउँदैछन्। अब त्यो कुरालाई मान्ने त तपाईँको चाहिँ हिजोको कानुनको कुराहरू गर्ने भने हिजो कानुनले त अपराधीहरूलाई संरक्षण गरिरहेको छ, सुन्नु भएन? मान्छे मारेको छ, तपाईँ अदालतले चाहिँ छोडिदिएको छ। 76जना मान्छे मार्ने सत्ताधारी, हिजोको सत्ताधारीहरूलाई तपाईँको त्यो अपराधी हुन् कि होइन? अनि त्यो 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 विषयमा कानुनले किन बोल्दैन भन्नुहोस् न? अहिले चाहिँ अङ्कुश लगाइरहेको छ तपाईँको चाहिँ। यी म त के भन्छु, चिया पसलदेखि चाहिँ तपाईँको चाहिँ के अरे चिया पसलदेखि नै चाहिँ तपाईँको तरकारी पसलदेखि तपाईँको चाहिँ अनियमितता र चाहिँ भ्रष्टाचार छ यहाँ। ती सबैले फाल्नुपर्छ त तपाईँको। अनि तपाईँको अदालतले सधैँ तपाईँको वञ्चित गरिरहेको छ, अगाडि बढ्नु दिँदैन। किन दिँदैन त भन्दाखेरि त्यहाँ तपाईँको पार्टीका कति तपाईँको थैली बुझाएर यता जनताबाट चाहिँ कहाँ कहाँबाट असुलेर पैसा त भ्रष्टाचार गरेर नै असुल्ने मान्छे त नेपालीसँग त पैसा त छैन। तपाईँले यति कुरा मान्नुहोस् या नमान्नुहोस्, नेपाली जनताले आफ्नै कमाइले चाहिँ के अरे घर बनाउने हो भने काठमाडौँमा घर त होइन घरै किन्न पनि सक्ने हैसियतको नेपाली जनतासँग सामर्थ्य छैन। तर यत्र चाहिँ भवनहरू बनाएका छन्, कहाँबाट बने त, कसरी बने, के छ तपाईँको त नेपाली जनताको चाहिँ यो भवन बनाउनु पर्ने, यत्रो यत्रो घर बनाउनु पर्ने हैसियत के छ त? स्रोत के छ भन्नु न? आय स्रोत छ छैन नि। यो सबै तपाईँको चाहिँ स्रोत खोज्दै जाने हो भने र अपराधीहरूलाई जोगाउँदै जाने हो भनेदेखि, अपराधीलाई जोगाउँदै जाने हो भनेदेखि यहाँ तपाईँको चाहिँ नेपाली भएर बाँच्ने कोही पनि हुँदैनन्। र स्रोत खोज्दै जाने हो भने नेपालको काठमाडौँको घर जम्मै भत्किन्छ।
स्रोत खोज्ने हो भने काठमाडौँ उपत्यकाको 85% घर भत्किन्छ, स्रोतभन्दा बाहिरबाट आएर बनाएको घरहरू छन्। साँचो अर्थमा तपाईँको आफ्नो उमा आफ्नो कमाइमा बाँच्नेहरूले यहाँ काठमाडौँमा घडेर किन्न सक्दैन, घर बनाउन सक्दैन।
माने प्रधानमन्त्रीले बोल्नुहुन्न, नबोल्दाखेरि पनि ठिकै भयो भनेर जनताले प्रधानमन्त्रीले जे गरे पनि रुचाएको छ।
जरुर छैन तपाईँ
होइन, प्रधानमन्त्री नाङ्गै हिँड्नु भएको छ भने पनि होइन प्रधानमन्त्री लुगा लाउनु भएको छ भन्ने स्थिति बन्यो क्या। यहाँ त प्रश्नै उठाउन नपाइने भयो।
होइन,
यस्तो पनि दिन आयो कि बालेन शाहले गरेको राम्रो काम त छँदैछ, नराम्रो काममाथि प्रश्न उठाउनै पाइएन, किनभने प्रधानमन्त्री नाङ्गै हिँडे पनि लुगा लाउनु भएको छ, इम्पेरियल क्लोथ भन्ने एउटा कथा थियो।
सुन्नु न, ए सुन्नु न, त्यो कुरा सुन्नु, म तपाईँलाई त्यो कुरा चाहिँ म यसरी भनिदिन्छु। भोलि जनता र देशमाथि ज्यादती गर्यो भने बालेनहरू होइन, बालेनहरूको पुर्खादेखिलाई पनि लखेर छन् नेपाली जनताले। त्यो त सामान्य अस्तिको 23-24को घटनालाई तपाईँले त मर्न नदिनु।
अनि बिग्रिन्थ्यो के? संसदको रोस्टममा उभिएर जवाब दिए भए बिग्रिन्थ्यो के?
अब तपाईँको चाहिँ उसले ए बाबा दिन चाहेन उसले त्यो त्यहाँ।
अनि के आकाश खस्दैन थियो? सरकार ढल्दैन थियो? त्यस्तो पनि हुन्छ भने त्यो यस्तो हो क्या, त्यो तपाईँको व्यक्तिगत कुरामा, घरायसी कुरामा अथवा अरू एक दुईजना साथीभाइसँग म बोल्न चाहेन, दिन चाहेन भनेर तपाईँले पाउनुहुन्छ छुटकारा।
अब
तर उहाँ त जनताले जिताएर पठाएको, जनताले खोज्छ नि।
खोजे त तपाईँको खोज्ला नि त जनताले, जनताले खोजे दिन हिसाब किताब लिइहाल्छन्।
खोज्ने भने त दिनदिनै सिंहदरबारको अगाडि आएर नारा जुलुस गर्ने त होइन।
अहिले तपाईँको संसदमा नबोलेको कुरा मात्रै हो। तपाईँको संसदमा चाहिँ तपाईँको तपाईँ
उहाँको बारेमा त निकै टिका टिप्पणी हुन थाल्यो, उहाँ बोल्न नसकेर हो, अगाडि उभिन नसकेर हो, जनताको फेस गर्न नसकेर हो, अनेक टिप्पणी आए। बिरामी हुनुहुन्छ कि स्वास्थ्य जाँच गरेर देशको प्रधानमन्त्री के भइरहेछ कसो छ भने त जनतालाई चासो हुनु पर्यो नि।
सुन्नु न, नेपाली जनता फुर्सदिलो मानिस। तपाईँले जतिवटा कुरा काट्ने, हिजोकोहरूलाई हिजोको मान सम्मान र कुरा काट्ने चलन थियो, अहिलेकोलाई अर्कै कुरा।
अब तपाईँले हिजोकै हिजोकै भनिरहँदा केपी ओलीले अध्यादेश ल्याए, दशात उफ्रेर विरोध गर्ने राजसभाका नेता कार्यकर्ता हुन्।
सुन्नु न,
केपी ओलीले यस्तै अध्यादेश ल्याए, संवैधानिक परिषदमा 3 जनाको नि बहुमत हुने गरी अध्यादेश ल्याए। त्यति बेला सबले डुङडुङती गनायो, तर उहाँले ल्याउँदा मान्छे ताली ठोकेर समर्थन गर्यो। एक, केपी ओलीले अनुसन्धानको पुलिसलाई आफ्नो नियन्त्रणमा राखे, प्रधानमन्त्री कार्यालय अन्तर्गत राखे, सबले डुङडुङती गनायो, सबले विरोध गरे। आज बालेन शाहले आफ्नै मातहतमा ल्याउनु भयो। अस्ति सुशीला कार्कीले त्यो प्रहरीलाई प्रधानमन्त्रीको मातहतबाट हटाउनु भएको थियो। जे गरे पनि हामीले मानिदिनु पर्ने।
तपाईँको
अनि केपी ओलीले गरे चाहिँ सबै खराब, यही काम है। अनि यही काम बालेन शाहले गरेपछि गजब। अनि वरीयता मिच्ने कुरामा अब सुन्नु, संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्यो, यही कुरा काङ्ग्रेस एमाले गरे भए त्यो खराब हुन्थ्यो।
यस्तो यस्तो क्या, सुन्नु न, यहाँ होइन वरीयताको कुरा होइन क्या, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो देशले यो संविधान च्यात्न खोजिरहेको अवस्था छ।
अनि यिनले च्यात्या छन् भन्नु पर्यो नि, यही संविधान अन्तर्गत शपथ खाएनन्, खोजिरहेको छ त बालेनले के च्यात
त्यही त च्यात्न खोजिरहेका छन्, च्यात्ने दिन आउन सक्छ, च्यात्ने दिन आउन सक्छ, किनभने यो सधैँतिर त सधैँ चाहिँ यो काम गरेर। सुन्नु न, यहाँ सुन्नुहोस्, बालेन शाहले राष्ट्र र राष्ट्रियताको विषयमा जनताको मौलिक हक र न्यायिक स्वतन्त्रतामा आँच आउन नदिने गरी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न चाहन्छ भने यो संविधान च्यातेर नयाँ संविधान लेखेर यिनीहरूले गरेको अपराधलाई चाहिँ जेल हालेर यिनीहरूले जे जे गरेका छन् तपाईँ सर्वोच्चले रोकिरहेको छ नि, ती पनि तपाईँ सर्वोच्च नै फेर्नुपर्छ।
माने।
तपाईँको चाहिँ के अरे अपराधीहरूलाई चाहिँ बचाएर अपराधीहरूलाई चाहिँ तपाईँको अरबौँको भ्रष्टाचार गरेका छ मान्छे मारेको छ तिनीहरूलाई छुटकारा दिएर तपाईँको काम एउटा तपाईँको चाहिँ सामान्य काम गर्दै गएकोहरूलाई सबैले रोक्दैछन्। यो दलगत विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, तपाईँको चाहिँ शिक्षक सङ्गठन, तपाईँको निजामती कर्मचारी सङ्गठन यी खारेज गर्नुपर्छ भन्दाखेरि यिनीहरू सर्वोच्चलाई टाउको दुखाएको विषय के भन्दाखेरि यी पनि पार्टीका भरौटे पार्टीलाई पैसा बुझाएर सर्वोच्चमा पुगेका छन्। त्यो यो चाहिँ नियमले अगाडि बाँध्यो भने यिनीहरूले पार्टीलाई हिजो बुझाएर त्यो ठाउँमा पुगेकोहरू कहिले पनि तपाईँको त्यो ऋण तिर्न नसक्ने भएर यिनीहरूले यो काम गर्नु खोज्या हो। कामु प्रधान न्यायाधीशले बोलेको कुरा सुन्नुभयो नि, यस्ताहरूलाई प्रधान न्यायाधीश बनाएर चाहिँ देशलाई चाहिँ तपाईँको कानुन सुम्पियो भने देश र जनतालाई के दिन्छ त भन्नुहोस् त, के दिने रहेछ त? कस्ताहरूलाई राखेको छ त?
तपाईँ होइन तपाईँले
सुन्नुहोस्, म अहिले भन्दैछु, बालेन शाहले गलत तलमाथि गर्यो भने बालेनहरू त भर्खरको त्यो अन्डाबाट निस्किएको चाहिँ चल्ला न हो तपाईँको राजनीति त। बहुमतको आडम्बर कसैले नदेखायो भने बहुमतको आडम्बर त तपाईँको 27 घटनामा ढलेको छ, 36 वर्षको शासन ढलेको छ तपाईँको बहुमतकै सरकार।
36 वर्षको शासन 27 घन्टामा ढालेको नेपाली जनताले।
होइन
अब यिनीहरूले बहुमतको गफ गरेर तपाईँ विदेशीको त अमेरिकाले हामीलाई प्रत्यक्ष सपोर्ट गरेको छ, हामी जे गर्दा पनि हुन्छन् भनेर भन्यो भने त यिनीहरू त तपाईँको चाहिँ के अरे तपाईँको यो उपत्यका पनि काट्न पाउँदैनन् नि। नेपाली जनता त्यति सचेत भइसकेको छ।
होइन, तपाईँले भनिरहँदा तपाईँ त तराईबाट आउनुभयो अहिले, तराई भारतसँगको बोर्डरमा 100 रुपियाँको सामान किनेर आउँदा पनि कर लागेको छ, कर कति मान्छे ढले खान् त्यहाँ, वारी महँगो छ, पारी गएर सस्तोमा किनेर ल्याएर खाइरहेका गरिब गुरुवाहरूको बेहाल भएको छ। अनि
यस्तो रहेछ त्यो कुरा चाहिँ अलिअलि बुझ्दाखेरि चाहिँ नि बुझ्नमा आएको कुरा चाहिँ थोरै थोरै चाहिँ त्यो त तपाईँको कालाबजारीहरूले त्यो मान्छेलाई चाहिँ नि धेरै ल्याउनु नपाउने हुनाले ओसारेर तपाईँको चाहिँ नि यता दिनभरिमा कतिचोटि ल्याउने जम्मा गर्ने, अनि त्यसलाई चाहिँ नि यहाँको कालाबजारीहरूले चाहिँ व्यापारीहरूले चाहिँ त्यसलाई चाहिँ जम्मा गरेर भण्डारण गर्ने परिपाटी रहेछ। त्यहाँको चाहिँ नि मैले वस्तुस्थिति बुझ्दाखेरि सुनेर देख्दाखेरिको अवस्था त्यहाँका जनताहरू खुसी छन्, बोर्डरका जनता।
अब पारिपट्टि भारतमा त नेपालको सरकार विरुद्ध नारा जुलुस सुरु भइसक्यो क्या, नेपालले भन्सारमा कडाइ गर्यो भनेर पारिपट्टि नारा जुलुस।
सुन्नुहोस् न, अनि त्यहाँ त तपाईँको सुन्नु हो त तपाईँको उनीहरूले अलिअलि अलिअलि भए पनि त तपाईँको चाहिँ ल्याउने, अनि अलिअलि त्यो त कालोबजारीबाट दुई चार पैसा आउँथ्यो, त्यो बन्द भइदिएपछि त उनीहरूलाई त त्यो कालोबजारीहरूलाई त गाह्रो हुन्छ नि त।
अब
तपाईँको हिजो तपाईँको चाहिँ लालु यादवको पालामा कुन हालत थियो तपाईँको चाहिँ यो के अरे यो बिहारको कस्तो अवस्था थियो, के गर्थ्यो त्यहाँको समाज, गुन्डाले चलाएको थियो राज।
बिहारको
नीतिश कुमारले कसरी चाहिँ सफाया गर्दै, अहिले यहाँ पनि त्यही हो। लालु यादवहरूको राज्य सकिएको छ, नीतिश कुमार आउन खोजेको हो कि भन्ने कुरा हो।
अब तपाईँले अघि संविधान च्यात्न बालेनलाई आग्रह गर्नुभयो नि, बालेनले कसरी संविधान च्यात्न सक्नु?
तपाईँको बालेनले होइन म भन्दैछु, तपाईँको नि यो असफल, तपाईँको यो असफल गराउने नीति यो परिणाम हो। यहाँ सुन्नुहोस्, तपाईँको अहिले जे गर्नु खोजिरहेको छ तपाईँको अब यी पुरानोहरू आउने, अब यिनीहरू जीवनमा आउने यो कुरा ढुक्क भएर बस्नुहोस्। हिजोको काङ्ग्रेस, एमाले, माओवादी पार्टी नसकिएला, तर सत्तामा यिनीहरू जीवनमा अबको यो तपाईँ 18 वर्ष 16 वर्षभन्दा माथिका जेनेरेसनहरू चाहिँ वृद्ध नमरेर उनीहरू नमरेसम्म यिनीहरू सत्तामा आउँदैन, किनभने यिनीहरूलाई फालिएकाहरू त्यो समय र युवाहरूले फालेको कुरा यिनीहरूलाई घृणा गरेर तिरस्कार गरेर फालिदिइसकेको त्यो जेनजीबाट मात्रै होइन चुनावबाटै बहिष्कार गरिदिइसकेपछि यिनीहरूले परिकल्पना नगरे पनि हुन्छ। बाँकी रह्यो अवरोधको कुरा, अदालतको कुरा, तपाईँको यिनीहरूले
अब अदालतमा हेर्नु त बालेनले अहिलेसम्मको वरीयता र रोल क्रम मिचेर चौथो नम्बरको प्रधान न्यायाधीश बनाइदिनु भयो, सबै ठाउँ उहाँले मानिरहनु भएको छैन
त्यो त तपाईँको त्यो कुरो त देखियो नि त, तपाईँको चाहिँ त्यो अवस्था ल्याउनुले गर्दाखेरि तपाईँको कामु प्रधान न्यायाधीशको वक्तव्य त सुनियो नि त।
भने अदालतभित्र राजनीति छिर्यो नि, गुटबन्दी भयो नि त। हेर्नु त अब उहाँहरूले चाहिँ भटाभट सरकारले खारेज गरेको मुद्दाहरूमा अन्तरिम आदेश दिइरहनु भएको छ, राय बाजिएको छ, बारले विरोध गरेका छ, वकिलहरूले विरोध गरेका छन्।
बारहरू के छन् त, त्यही पार्टीका झोला बोक्नेहरू होइन बार
होइन, रासोपाको झोला बोक्न पाइन्छ भने काङ्ग्रेस एमालेको झोला बोक्न नपाइने यो कस्तो खालको शासन हो भने क्या।
होइन। तपाईँको ए बाबा हिजो सुन्नु न, हिजोको
अहिले रासोपा पनि झोला बोक्दै आएको छ नि त। अब उहाँले नियुक्ति गर्ने जहाँ खारेज 1500 मान्छेको जागिर खाइदिनु भएको छ नि, सुन्नु न, 1500 मान्छेको जागिर त गयो उहाँले ल्यायो।
यस्तो सुन्नु न,
अब त्यहाँ त उहाँले रासोपाकै मान्छे भर्ती गर्ने हो, अर्को मान्छे त गर्नु न, तपाईँ राजावादीहरूलाई लगेर त उहाँले गर्नु नि होला छैन।
होइन रासपाको मात्रै त्यहाँ नजाला। तपाईँको एउटा तपाईँको चाहिँ तपाईँको उनीहरूलाई चाहिँ योग्यताको आधारमा छान्दाखेरि तिनै भनेर त नहोला, तर दलीय सङ्गठनभित्र चाहिँ ल्याउनु नल्याउने कुरा हो।
कसरी ल्याउनुहुन्छ, कुन विधिबाट ल्याउनुहुन्छ त? तर यहाँ यो दलीय व्यवस्था हो, सुन्नु, दलीय व्यवस्था हो, तर दलीय व्यवस्था हो, राष्ट्रिय स्वतन्त्र पार्टी हुन पाइने, राष्ट्रिय प्रजातन्त्र पार्टी हुन पाइने, काङ्ग्रेस एमाले माओवादी भएपछि झोले हो नि, यो कस्तो खालको कुरा, यो बुझ्न सकिएन के।
यस्तो के सुन्नु न, कि सुन्नु न, यहाँ हामीले यसलाई यो रासपालाई यसले टिका टिप्पणी गर्नु त्यत्रो जरुरी जस्तो म देख्दिनँ।
अनि उहाँहरू पनि यही संविधानमा हुनुहुन्छ, यही
सुन्नु न, 21 गते तपाईँको फागुनको 21 गते, चैत 1 महिना, वैशाख 2 महिना मात्रै हुँदैछन् यिनीहरू सांसद भएको पनि। यिनीहरूलाई त्यत्रो आकाशे झर्छ धरती नै फाट्छ भन्नेतिर अहिले टिका टिप्पणी गर्नुपर्ने जरुरी छैन। तपाईँको के चाहिँ हो भनेदेखि हिजोको विकृति विसङ्गतिको अन्त्य गर्नलाई कठोर नीति त लाउनै पर्छ, जसले भए पनि, बालेन मात्रै होइन तपाईँ गए पनि, किनभने तपाईँ प्रजातान्त्रिक प्रणालीबाट कुनै पनि कुराहरूको सुरुवाती हुँदैन। नीतिगत कानुन त सबैलाई समानताको आधारमा तपाईँको चाहिँ नीतिलाई चाहिँ राज्यले फलो गरेर उनीहरू पनि तयार रहनुपर्छ। फेरि तपाईँको सुन्नु
मैले चौथो वरीयताको प्रधान न्यायाधीश सिफारिस गरेर एकदम गजब गर्नुभयो बालेन शाहले।
ठिक छ, नयाँ सुरुवातको कारण सुन्नु न, सेटिङमा त अहिले सुन्नु न, यहीँ देखिएको छ त तपाईँको चाहिँ त्यो क्रम भङ्गता नगरे भए त क्रमशः कारणले त यो अहिले कामु प्रधान न्यायाधीश आएको भए त बालेनलाई त पाइला टेक्नु नदिने कुरा त उनको वक्तव्यबाट आइसक्यो नि।
किन, के कारण? पुराना किन भएनन्? एक नम्बरका किन भएनन्, दुई नम्बरका किन भएनन्? तपाईँले इतिहास हेर्नु त, इतिहास हेर्नु त, मनोज शर्मा न्यायाधीश सिफारिस भएपछि, न्यायाधीश प्रधान न्यायाधीश होइन, न्यायाधीश सिफारिस भएपछि बल्खुको पार्टी कार्यालयमा गएर झलनाथ खनाललाई धन्यवाद दिनुभएको, एमालेको कोटाबाट आउनुभयो।
त्यही कुरा बुझेर सुन्नु सुन्नु त्यही कुरा सुन्नु,
अब भन्नुहुन्छ कि अनि हिजो त सपना पनि त हिजो हुने आएको,
त्यही त हिजो पनि सुन्नु न, सबै पार्टीकै कुराहरू थिए। अब अहिले आएर चाहिँ तपाईँको सुन्नु न, त्यसो
आज सपना र हरि फुयाल कुमार रेग्मी किन भएनन्, मनोज शर्मा किन हुनुभयो? यो त दिनु पर्ला नि,
त्यही त तपाईँको त्यही त अब किन भयो भनेर भन्ने र त्यो चाहिँ तपाईँको उसले न्यायिक समितिबाट आएको कुरालाई चाहिँ नि सबैले मान्ने भनेर त्यहाँ कानुनमा चाहिँ बनाइदिएको छ।
सरकारले भन्न पर्ला भने के
त्यही समितिबाट आएको कुरालाई के कुरा मान्ने के कुरा नमान्ने भन्ने कुरा त्यसैले गर्छ।
हो, कार्यपालिकाको छाया बन्दैछ न्यायपालिका।
गर्नु तपाईँको आवश्यकता पऱ्यो भनेदेखि त्यो समय सीमाभित्र त्यो सधैँ त रहँदैन। तपाईँ न्यायपालिकालाई त उच्च कोटीमै राख्नुपर्छ, तर न्यायपालिकाले पनि त तपाईँको न्यायिक तपाईँको इन्साफ त गर्नुपर्दो हो नि त। तपाईँले के तपाईँको यो तपाईँको सर्वोच्चको अधिकार हो तपाईँको सङ्गठन खारेज गर्नलाई रोक्ने। अनि चाहिँ तपाईँको अझ अस्ति तपाईँको चाहिँ के अरे मजदुरको चाहिँ उहाँ के कुन देशका आएको थिए अस्ति ल्याएका थिए बटुलेर भाषण गर्न लगायो नि, कुन देशको अरे ट्रेड युनियनमा ल्याएको थिए नि।
ट्रेड युनियन मे डेको दिन।
यी जहिले भरियाहरू, यी यस्ता भरियाहरूलाई चाहिँ के अरे नेपालबाट हटाउनै पर्छ। यिनीहरूलाई चाहिँ यो देशबाट चाहिँ सधैँको लागि बिदाई गर्नै पर्छ।
तर अब तपाईँकै समुदायमा पर्नुहुन्छ उहाँ हर्क साम्पाङ, देखिरहनु भएको छ
हेर्नु त विदेश समुदाय त मेरो हो, तर तपाईँको
हरेक दिन जसो उहाँ आज त राजीनामा माग्दै हुनुहुन्छ प्रधानमन्त्री,
मेरो म जैनल राई भएँ, उनी हर्क राई भए।
उहाँ पनि त हर्क राई हो नि, राई।
तपाईँको स्वभाव आफ्नो आफ्नो हुन्छ। अब तपाईँको चाहिँ नि अब बुझ्दैनन्, सुन्नुहोस् है, ऊ साँच्चै अहिलेको परिवर्तन पछाडिको आएको चाहिँ उदाएको युवाहरूमध्येको ऊ पाँचौँ वरीयताको उसले चाहिँ चुनावले चाहिँ त्यो स्थान दिएको छ। उसले आफ्नो वरीयता नै बुझ्दैन, कुरा बुझ्नु भएन। विरोधको ठाउँमा विरोध मात्रै होइन नि, तपाईँको चाहिँ नि काम गर्न दिनुपर्छ। तपाईँको चाहिँ नि अहिलेको यत्रो 36 वर्षको चाहिँ विकृति र विसङ्गतिलाई फाल्नलाई त्यति सहज छैन। हिम्मत र चाहिँ तपाईँको साहस, हिम्मत र चाहिँ तपाईँको चाहिँ के अरे दूरदर्शिता नै चाहिन्छ। यिनीहरूले हिम्मत गरेका छन्, यिनीहरूसँग दूरदर्शिता देखिएको छैन। किन भन्नुहुन्छ भने यिनीहरूले भत्काउने काम गरे। अहिले पनि तपाईँले त्यो सुकुम्बासी कुरा गर्नुभयो, जे जे भत्काइरहेको छ नि, त्यो भत्काउने काम गरिरहेको छ। निर्माण र चाहिँ अबको परिस्थिति महँगीले थिलथिलो भएको छ नि देश, यसको विषयमा सरकार बेखबर छ नि। यो यिनीहरूको चाहिँ सबैभन्दा चाहिँ भोलिको चाहिँ यिनीहरूको पतनको बाटो यहीँबाट सुरु हुँदैछ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ राज्य कसरी निर्माण गर्ने, राज्यलाई चाहिँ के अरे तपाईँको अहिले चाहिँ जनता चाहिँ मारमा छन्। तपाईँको चाहिँ पेट्रोलको भाउले गर्दाखेरि, पेट्रोल बढ्नुले गर्दाखेरि तपाईँको महँगीले आकाश छुएको छ। यतातिर सरकार बोल्दैन। यो भनेको उनीहरूको चाहिँ असक्षम र भोलि असफलताको बाटो यसैले नै निर्धारण गरिसकेको अवस्था छ। मैले के भन्दैछु भने अहिले मैले भनिसकेँ, यिनीहरू तीन टुक्रामा विभाजन हुनेवाला छन्। किनभने यिनीहरू पनि आएका विदेशीबाट आएका हुन् होइन, विदेशी योजनाबाट आएका छन्। अब तपाईँको यहाँ उनीहरूको अनुकूलता भन्दा बाहिर गयो भने यिनीहरू टुक्राइन्छ। यहाँ तपाईँको चाहिँ खोइ त माओवादी खोइ त तपाईँको 10 वर्ष जनयुद्ध गरेर हामीले चाहिँ यत्रो हाम्रो चाहिँ के अरे लगानी, हाम्रो योग्यता, हाम्रो योगदान, हाम्रो बलिदानी इसाराले चाहिँ हामीले चाहिँ गणतन्त्र ल्याएको भन्ने खोइ त माओवादी नेपालमा छ त माओवादी अहिले भन्नुहोस् त। कतिवटा नेताहरू थिए हिजोको, जतिवटा उनीहरूको भाषामा चाहिँ तपाईँको जनआन्दोलनको भाषा के अरे उनीहरूको जनयुद्धताका भएका केन्द्रीय नेतादेखि जिल्ला स्तरका नेताहरू कति ठाउँमा छन् त, कहाँ कहाँ गए त, ती कहाँ छन् त? सबै आफ्नो आफ्नो पार्टी खोलेर आफ्नो आफ्नो व्यक्तित्व के अरे व्यक्ति विशेषमा हिँडेका छन्। पार्टी माओवादी भन्ने छैन। लास्टमा प्रचण्डले 5 कुने तारा भन्न पर्यो। अब हँसिया हथौडा चाहिँ के अरे बोकेर हिँड्ने नि त, के अरे ढाडमा सामन्तीहरूको ढाडमा टेकेर के अरे उमा चाहिँ टाउकोमा हानेर घाँटी रेट्ने भन्ने चाहिँ उनीहरूको सिद्धान्त, उनीहरूको त्यो हतियार त्यही झन्डामा चाहिँ अङ्कित लिएर हिँड्ने मान्छेहरू आज हराएको अवस्था छन्। यिनीहरूले आफ्नो अनुकूलतामा आफ्नो अपराधहरूलाई चाहिँ धकेल्दै धकेल्दै पार्टी नै चाहिँ त्यो हटाउँदै गएर चाहिँ यिनीहरूले जे गर्दा पनि हुने।
भनेपछि
अनि अब तपाईँको 2 महिना आएको छैन, संसद भएकै 2 महिना भएको छैन हौ, विरोध गर्न थालेको। यो चाहिँ के अरे तपाईँको सभ्यता हो, यो चाहिँ अधिकारभित्र र त्यो भित्र पर्छ।
ल ठिक छ, पुराना पार्टीले त यो नैतिकता गुमाए, राजा चाहिन्छ भनेर राज संस्थाको वकालत गर्नेहरू चाहिँ कहाँ छन्? मेक टुक्रा टुक्रा भए जस्तो टुक्रा भएर गएका छन्। फागुन 21 को चुनावपछि राज संस्था चाहिन्छ भने राप्रपाको त्यो बिजोग भयो। अहिले पनि राज संस्था चाहिन्छ भन्नेहरू बालेनले राजा ल्याइदिन्छन्। बालेन अब हाम्रो राजा ल्याइदिनका लागि वैदिक सनातन परम्परा अनुसार शपथ खाए, हिन्दू बटुक राखे, बौद्ध भिक्षुक राखे, महेन्द्र राजाको जस्तो पहिरन लाउँछन्, त्यस्तै तरिकाले अगाडि बढेका छन्। अब बालेनले राजा ल्याइदिन्छन् भनेर खुट्टा टक्क माथि राखेर उपर खुट्टी लगाएर बसेका छन्। सामाजिक सञ्जालमा त्यही लेख्छन्। के बालेनले राजा ल्याइदिनु ला हुन्?
यस्तो हुन्छ, तपाईँ सुन्नु न, राजावादीले, मैले तपाईँको मिडियाबाट पटक भन्नु, राजावादीहरूले नेपालमा राजा ल्याउँदैनन्, यो ढुक्क हुनुहोस्।
राजावादी किन यति धेरै ढुक्क?
तपाईँको पञ्चायत ढल्नु साथै तपाईँको प्रजातन्त्र पार्टी नामधारी खोलेर जानेर हिजो राजा हिन्दू राज्य चाहिन्छ भनेर अहिलेसम्म खाइरहेका छन्। राजा मेन राजा हिन्दू राज्य र हिन्दू राष्ट्र चाहिन्छ र राजतन्त्र चाहिन्छ भन्ने मान्छेहरूले गणतन्त्रमा अहिले कतिवटा सिट आएको छ? 4वटा सिट आएको छ। यी मगन्तेहरू हुन् तपाईँको चाहिँ नि, यी तपाईँको धर्मका व्यापारी, पेट पाल्नलाई गेरु वस्त्र लगाएका हुन्छ नि तपाईँ जोगी भेषमा चाहिँ नि, तर उसले कति अपराध गरिरहेको हुन्छ, त्यही गेरु वस्त्रवाला हुन् यिनीहरू। यो प्रत्यक्ष गेरु वस्त्र चाहिँ यिनीहरू हुन्। यी राजावादी थिए र हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि राजाले अस्ति चुनाव नगर्नु भन्दाखेरि चाहिँ यसले यो राप्रपाले त रोक्नु पर्थ्यो नि त। यो त राजा चाहिने, हिन्दू राजा चाहिने मान्छेले चाहिँ राजाको आदेश आयो, ल हामी चुनावमा नजाने भन्यो भने यो चुनाव नहुन सक्थ्यो। एउटा पार्टीले मात्रै जाने रोके भएदेखि चुनाव नहुने अवस्था हुन्थ्यो, त्यसको परिस्थितिले फरक धार जान्थ्यो। त्यो त्यतिखेर चुनाव नभए राप्रपाले मात्रै जाने रोकिदिए भएदेखि समयको परिस्थितिले अर्को माहौल तयार गर्थ्यो। तर यिनीहरू राजालाई चाहिँ देखाएर त्यो तपाईँको चाहिँ ऊको कथा के अरे बोकाको टाउको देखाएर कुकुरको मासु व्यापार गर्ने भन्ने खालकाहरू हुन् यिनीहरू। अब रह्यो राजावादी, अरू राजावादी यहाँ सङ्घ सङ्गठन 150वटा भन्दा बढी छ राजा चाहिनेहरू। कतिवटा कति कतिजना छन्, जतिजना छन् त्यतिजनालाई नै चाहिँ प्रधानमन्त्री चाहिएको छ। राजा मैले ल्याएको नि सरकार भन्नलाई लागि परेका छन्। यिनीहरू राजाको लागि एउटा केही लगानी गर्ने, एक रुपियाँ लगानी गर्दैन यी राजावादीहरूले।
आजभोलि चुपचाप छन्, कहाँ छन् त?
अब अहिले आयो नि,
आजभोलि कहाँ छन्, के गर्दैछन्? चुपचाप छन्। फेसबुकमा चाहिँ बालेनले राजा ल्याइदिन्छन् भनेर बसेको होइन, यसो जुलुस सुलुस गर्थे कहिलेकाहीँ होइन।
कहाँ हिजो पनि कहाँ थियो र तपाईँको, हिजो कहाँ थियो भन्नु न? त्यो यसो त समय समय काट्ने बेला
ए दुर्गाले पनि बोली कता फेर्दै त अहिले दुर्गा प्रसाई थिए एउटा यिनीहरूका दाता, दुर्गा प्रसाई कता लाग्दै।
तपाईँको यो यिनीहरू कसैले पनि राजा ल्याउँदैन। मैले तपाईँलाई पटक पटक भनेको छु, राजा ल्याउनुपर्छ भने राजाले तपाईँको यहाँ राजाले होइन, राष्ट्रवादी देशभक्तले राजा ल्यायो भने ल्याउँछ। राष्ट्रवादी देशभक्तलाई राजाले चिनेको पनि छैन, राजासँग देशभक्तहरू जाँदा पनि जाँदैनन्। तपाईँको जो पेरिफेरीमा घुमेका छन् ती हिजै राजा सिद्ध्याउन लाग्नेहरू नि अहिले पनि राजाको चाहिँ चम्चे राजाको पेरिफेरी घुमेर महाराज महाराज
लिङ्गदेनले त भनिसक्यो त यो राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी हो भनेर लिङ्गदेनले भने, लिङ्गदेनले राप्रपाका।
कसले हो मान्ने।
अब बालेनले ल्याइदिन्छन् भन्नेमा तपाईँले चाहिँ विश्वास छ कि छैन?
अब यो विषयमा चाहिँ नि एक दुईवटा कुरा भन्नुपर्ने कुरा, अस्ति चाहिँ त्यो शपथको विषयमा बटुकहरू राखे, तपाईँको चाहिँ भिक्षुहरू राखे, त्यो चाहिँ के देखाइदियो भन्दाखेरि चाहिँ नि हामीले धर्म संस्कारलाई पनि यसरी उच्च कोटीमा राखेका छौँ।
भिक्षुहरू राखे,
हामीलाई नेपालमा बौद्ध र हिन्दू बराबरी नै हामीले मान्छौँ भनेर एउटा सन्देश मात्रै दिएका हुन्, राजा ल्याउनलाई त्यो नाटक गरे होइन।
तर राजावादीहरू त तिग्रा ठडाएर उफ्रिएन।
ऊ त राजावादीहरू मैले सुन्दैछु हिजो आज यसो सुन्छु, दलगत दलविहीन हुनु पर्दाखेरि खुसी हुनुपर्छ भन्ने विषयमा चाहिँ सबैभन्दा खुसी छन् भने राजावादीहरू खुसी छन्। पञ्चायत र राजा सपना देखिसके यिनीहरूले। सुन्नुहोस् है, यहाँ राजावादीहरूले के चाहन्छन् भन्दाखेरि राजा आउनु पर्यो, गुरु पुरोहित हुनु पर्यो, गुरु पुरोहित बाहुनहरू बस्ने, महाराज यो काम त गर्नुहुन्न नि पाप लाग्छ भनेर चाहिँ त्यसरी ल्याउने, अनि जात छुट्टै राख्ने, त्यहाँबाट फेरि के अरे मिठो मसिनो चाहिँ के अरे जम्मा गर्ने खाने परिपाटी यिनीहरूले कल्पना गरेका छन्। यसरी अबको राजा पनि आउँदैन, तपाईँको यसरी राजा ल्याउने सम्भावना पनि छैन। बालेन ल्याउने भन्ने कुरा त धेरै टाढा कुरा देख्छु म चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको राजा किन ल्याउनु सक्दैन भन्दाखेरि तपाईँको यी आफैमा टुक्रा टुक्रा भएर चाहिँ नि स्पेस पाएका हुन्। बालेनलाई तपाईँको बालेनको पार्टी सार्टी भन्नेसँग कुरा पनि छैन। यी भोलि चाहिँ तपाईँको फुट्ने अवस्था कहाँबाट देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अब अमेरिकाको प्रत्यक्ष तपाईँको लगानी उनीहरूले प्रत्यक्ष चाहिँ आक्रमण गरिराखेको चाहिँ अस्ति देखाइदिइहाल्यो, लिपुलेखलाई चाहिँ लिम्पियाधुरामा चाहिँ गाडी कुदाउन थालेको कुराहरू देखाएर। अब यसले गर्दाखेरि तपाईँको अब नेपालीहरूलाई नेपालको माया छैन भने, सुन्नुहोस् है, नेपालीपन छैन भने, राष्ट्रियता, राष्ट्रको विषयमा राष्ट्र के हो, राष्ट्रको महत्त्व महिमा त्यो देशको जनताले बुझ्दैन र त्यो देश चलाउन चाहनेहरूले चाहिँ विदेशीकै मात्रै भरिया बोकेर हिँड्छन् भनेर हिँड्छन् भने यो देश जसले पनि आफ्नो हातमा पार्न खोज्छन्। अहिले तपाईँको चाहिँ नि अब मैले देखेको, मैले पटक पटक भनेको छु, यो 2/3 बहुमतको नजिक भनेर केही आपत मान्नु पर्दैन, यी पनि असफल हुन्छन्। मैले त अझ के भन्छु भने यी असफल हुने कुरा आफ्नो ठाउँमा छ, हिजोको अपराधीहरूलाई चाहिँ सबैले सजाय दिएर चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ। त्यति चाहिँ यिनीहरूले काम गरोस्। र त तपाईँको अब यिनीहरू सफल नहुने कुरामा धेरैवटा कारण छन्। राज्यमा बजेट छैन, विकास र पूर्वाधार छैन, महँगीले देश थिलथिलो भएको छ, भूराजनीतिक जटिलता त्यतापट्टि छँदैछ, युवाहरू बेरोजगारी छन्।
भू राजनीति जटिलता छ,
तपाईँको उहाँ चाहिँ तपाईँको अहिले चाहिँ विश्वको चाहिँ त्यो तपाईँको हर्मुजको चाहिँ जुन इरान र चाहिँ अमेरिकाको चाहिँ आन्दोलनले गर्दा विश्वमा चाहिँ के अरे महँगीले अब सारा नेपालमा विश्वमा फैलिएर के अरे छरिएर बसेका नेपालीहरू असुरक्षित छन्। उनीहरूलाई नेपालले ल्याउने तागत नेपालीसँग छैन, यो सरकारसँग छैन। राज्य निर्माण गर्ने, विकास गर्ने, पूर्वाधारको तयारी गर्ने, बजेट तयारी गर्ने र सुशासन ल्याउने कुरामा यो सरकारको चुनौती धेरै छ। अघि मैले भन्नु खोजेको कारण के भनेदेखि अब यो अहिलेको जुन 8वटा चाहिँ विधेयक पार ल्याएको छ नि, यसमै यिनीहरूले सङ्कट पार्दैछन्। यसले गर्दाखेरि अब बालेनले अझ कठोर हुनुपर्ने अवस्था छ ऊ सफल हुनलाई। यिनीहरूको पछाडि कुद्यो भनेदेखि तपाईँको बालेनलाई 100 दिन होइन, 100 दिन जेनतेन काट्ला, 6 महिना काट्न दिँदैनन्। त्यसले गर्दाखेरि बालेनले यिनीहरूलाई चाहिँ नि अहिलेको जे विकृतिहरूलाई चाहिँ अन्त्य गर्नलाई अहिले चाहिँ मैले चाहिँ शुभकामना दिन्छु। तपाईँको किन भन्नुहुन्छ भने यो विकृतिको जरा फाल्नलाई त्यति सजिलो छैन, त्यो कुटो कोदालोले खनेर होइन, तपाईँको चाहिँ उनी के अरे जेसिबी लगाएर चाहिँ फालिदिनुपर्छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँको देश पुगेको छ। अब मैले भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि बालेनले राजा ल्याइन्छ भन्ने कुरामा जे ढुक्क भएको छ नि, यी कहिले राजाको लागि चाहिँ बलिदानी गर्न नचाहनेहरूले चाहिँ आशा गरेका हुन्। यिनीहरूले हिजो पनि देशलाई दिएको छैन, राजालाई दिएको छैन, हिन्दू राज्यलाई दिएको छैन यिनीहरूले। अहिले त्यो हिजो पनि त्यही बिकाएर त्यसको पेरिफेरीबाट चाहिँ यसो गुजारा चलाउनेहरूले हुन्। यहाँ तपाईँको चाहिँ यी भनिहाल्यो 150 समूह छन्, 150 जति समूह छन् राजा चाहिनेहरू, यिनीहरू एक हुँदैनन्,
यिनीहरू आशा गर्दा गर्दै जिन्दगी जान्छ।
त्यतिकै जिन्दगी जान्छन्। राजाको त्यही अवस्था छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा चाहिँ अब मैले त तपाईँलाई पहिले भनेको छु, यो देशको निर्माण भनेको 0 पोइन्टबाट सुरु गरेर तेस्रो शक्तिको उदयबाट मात्रै यो देशलाई स्थायित्व दिन्छ। त्योभन्दा अगाडि कसैले केही गर्नु छैन। यिनीहरूले गर्ने भनेको चाहिँ हिजोकोलाई अन्त्य गरेर यिनीहरू आफै भाग्नुपर्ने अवस्था आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार।
नमस्कार, म doctor Gyan Basnet, Chakravarti Hubby Education Academy College of लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे बीए एलएलबी र 2 वर्षे एलएलएम कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।